तपाईँहरू सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। र म विशेष गरिकन यो वचनको सेवकाईमा जानुभन्दा अगाडि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले जुन प्रार्थना गरिदिनु भयो, अहिले भर्खर नेपालबाट आइपुगेको अनि आउने बित्तिकै फेरि यहाँ सेवकाई सुरु भइरहेको छ। आज छ, भोलि फेरि होल नाइट हो, 21 तारिकको, भेरी इम्पोर्टेन्ट। अनि कतिवटा सेवकाई बिचमा मिस भयो, जो हाम्रो यहाँ रेगुलर सेवकाई होइन तर अरू सेवकाईहरू थियो। आज म दिउँसो कोहीसँग फोनमा पनि बात मार्दै थिएँ। एनिवेज, तपाईँहरू जतिजनाले प्रार्थना गरिदिनु भयो, त्यो प्रार्थनाको यति साह्रो शक्तिशाली प्रत्युत्तरलाई हामीले देख्न पायौँ। यो सेवकाईको अन्तरालमा हामी बुटवल नेपालमा गएका थियौँ। त्यहाँको रिपोर्ट अलिकति म फ्यामिलीलाई सेयर गर्न चाहन्छु आज। र एकदमै राम्रो सेवकाई भयो, 2 दिनको सेवकाई थियो। एकदम गरम रहेछ, हामीले चिताएको भन्दाखेरि एकदमै बेसी गरम रहेछ। जुन हलमा सेवकाई गरिरहेको थियो त्यो चाहिँ अलिकति कन्जस्टेड हल रहेछ, एकदम लो सिलिङ भएको, अनि त्यहाँको कुनै पनि एसी सिस्टमहरूले काम गरेको थिएन। अनि त्यहाँ चाहिँ हामीले हाम्रो शरीरको सबै पसिना निकाल्ने मौका पायौँ। प्रभुलाई धन्यवाद छ त्यसको लागि। एउटा मिटिङमा 4 खेप ड्रेस चेन्ज गरेर पनि बोल्नु पऱ्यो योपालि। हामीलाई त्यो पनि युनिक एक्सपिरियन्स थियो, घरिघरि एक एक छिनमा गाडीमा पस्दै लुगा फेर्दै, गाडीमा पस्दै लुगा फेर्दै बोल्नुपर्ने। अनि तर त्यहाँ जतिजना पनि भेला हुनुभएको थियो है, यहाँ थुप्रो परिवार, यहाँ जुम फ्यामिली नेपालबाट तपाईँहरू आउनु भएको थियो। त्यहाँ त तपाईँहरूलाई त्यसै हेरेर जय मसीह मात्रै गर्नु पाएँ, बात पनि मार्नु पाएन। हुन त अब त्यस्तै व्यस्तता, मान्छेहरू थुप्रो भएको कारणले गर्दाखेरि, थोरै समय भएको कारणले गर्दाखेरि अघि बाटोमा आउँदै सम्झिँदै आउँदै थिएँ, कतिजनासँग त हुन्छ जान्छु पनि भन्नु पाएनौँ हामीले। तर एनिवेज त्यो इम्पोर्टेन्ट छैन। इम्पोर्टेन्ट कुरा चाहिँ के थियो भन्दाखेरि सङ्गति थियो। अनि तपाईँहरू आउनुभयो अनि प्रार्थना गर्नेले देश विदेशमा बसिकन प्रार्थना गरिराख्नु भएको थियो, आउनुहुने पनि आउनुभयो। अनि त्यस्तो सेवकाईको बिचमा यति साह्रो गरम भइरहेको थियो। त्यहाँ हामीले एउटा कुरालाई के देख्दै थियौँ भन्दाखेरि चाहिँ, के कुराले हामीलाई अझै प्रेरणा दियो भन्दाखेरि चाहिँ, हामी त स्पिकर भएको कारणले गर्दाखेरि हामीलाई त अलिकति छुट थियो, हामी गएर गाडीमा ड्रेस चेन्ज गर्ने पनि हामीलाई छुट थियो, या रुममा गएर अलिकति जिउ पखालेर आउने पनि छुट थियो। तर त्यहाँ हुने भाइ बहिनीहरूलाई देखेर यति साह्रो माया लागिरहेको थियो। उनीहरू नहल्लिकन त्यहाँबाट ननिस्किकन, त्यो कोठाबाट पनि बाहिर ननिस्कि, कतिजना त इभन मैले हेर्दै थिएँ टोइलेट पनि गएन। हुन त त्यस्तो गरम रहेछ, टोइलेट जानै पर्दैन रहेछ, किनभने शरीरको पानी चाहिँ सबै पसिनामा निस्किँदो रहेछ। अन्त एभ्री टाइम मिटिङ हुँदाखेरि चाहिँ टोइलेट भिड हुन्थ्यो मिटिङको बाद। योपालि मैले याद गर्दै थिएँ, टोइलेटमा त क्यु नै छैन, के भयो भनेको त यति साह्रो बेसी शरीरबाट पसिना निस्किँदो रहेछ त्यो ठाउँमा। बोल्दाखेरि चाहिँ यहाँबाट चाहिँ यसरी पानी चाहिँ चुहिएको चुहिएको चुहिएकै एकदमै एबनर्मली छक्कै परिरहेको थियो त्यो अनुभव। तर हाम्रो शरीरको पनि थुप्रो भित्रभित्रको कहिल्यैदेखि नझारेको सबै पसिनाहरू योपालि हामीले बुटवलमा छोडिराखेर आएको छौँ। अलिकति भए पनि सिँचेको छौँ हामीले त्यो ठाउँलाई, पसिनाले रगतले सिँचेन भने पनि। अनि म विश्वास गर्छु त्यसले एक दिन फल फलाउँछ। र एकदमै धन्यवाद तपाईँहरूको प्रार्थनाको लागि। तपाईँहरू फ्यामिली हुनुभएको कारणले गर्दा मैले यो तपाईँहरूलाई बताउनुपर्छ, त किनभने तपाईँहरू प्रार्थना गरिराख्नु भएको छ। अनि प्रार्थनाको प्रत्युत्तरमा हामी बिरामी परेनौँ, किनभने हामी बसको यात्रा थियो, जानु 19 घन्टा आउनु 19 घन्टा, त हाम्रो केवल बसमा मात्रै हाम्रो यात्रा थियो। एकदमै टायरिङ थियो, एकदमै गाह्रो थियो त्यो यात्रा। तर भए पनि प्रभुले हामीलाई बल दिनुभयो अनि हामीलाई सामर्थ्य दिनुभयो। हामी कोही पनि बिरामी परेनौँ। हामी जम्मा 19 जना गएका थियौँ र हामी राम्रोसँगले फर्केर आएर र अहिले फेरि यहाँ आउने बित्तिकै आज तपाईँहरूसँग यसरी सेवकाईमा आउनु पाउँदाखेरि फेरि पनि त्यो न्यानोपनामा, फेरि पनि त्यो सुरक्षाभित्र, फेरि पनि त्यो प्रार्थनाको दायराभित्र आउनु पाउनु चाहिँ कत्रो ठुलो विश्राम छ। अनि साँच्चै नै त्यसले चाहिँ हामीलाई सङ्गतिको मूल्यलाई पनि बुझाउँछ। जब एउटासँग अर्कोको सङ्गति हुन्छ, तब यीशु ख्रीष्टको रगतले हामीलाई धुन्छ। अनि तपाईँहरूलाई देख्दै गर्दाखेरि फेरि मैले नयाँ बल पाइरहेको थिएँ। त्यहाँ पनि हामीले बल पाइरहेका थियौँ ती मानिसहरूलाई देखेर जोहरू यस्तो अनडिभाइडेड उनीहरूले आफ्नो हार्ट दिइरहेको थियो। र तपाईँहरू जतिजना आउनुभयो, त्यहाँ जतिजना स्क्रिन अन हुनेहरूलाई चाहिँ हामीले फटाफट चिनिहाल्यो, तपाईँलाई देखेको, तपाईँलाई देखेको, तपाईँलाई देखेको, नामले नचिने पनि अनुहारले त हामी चिनिहाल्यौँ। अनि देख्दा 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 है प्रभुलाई धन्यवाद। यसरी नै साँच्चै नै प्रभुले हामीलाई यो भेट हुन दिनुभएको छ। अनि निश्चय नै एक दिन हामी स्वर्गीय यरूशलेममा धर्मीजनहरूको नाउँ दर्ता भएको स्थान भनेको छ नि हिब्रूको किताब 12 अध्यायको 22 पदमा, त्यो ठाउँमा हामी सबैजना एक दिन भेट्छौँ। त्यहाँ एसी पनि चाहिँदैन, के पनि चाहिँदैन, परमेश्वर आफै उहाँले पर्दा टाङ्नुहुन्छ भन्नुभएको छ। हामी त्यो ठाउँमा भेट्छौँ नै भेट्छौँ। र त्यो दिनहरू नजिक पनि आउँदैछ वास्तवमा। र विशेष गरिकन अरू इन्फर्मेसन चाहिँ हामीले जति पनि अस्ति बर्निङ बुस गरेका थियौँ, यसको पनि एकदमै शक्तिशाली फिडब्याकहरू आइरहेको छ। तर हामी यो मिटिङ्सले गर्दाखेरि हामीले फिडब्याक दिन सकेका थिएनौँ, तर त्यसको फिडब्याक अब हामी दिन्छौँ। यो आउने 29th दार्जिलिङमा छ मिटिङ, 28th हो या 29th छ मिटिङ। सो त्यसमा तपाईँहरू जतिजना दार्जिलिङमा हुनुहुन्छ तपाईँहरू आउन सक्नुहुन्छ अनि त्यो सभामा तपाईँ जोडिनुहोस्। अनि हामी पनि त्यो ठाउँमा आउन गइरहेका छौँ र प्रभुले हामीलाई के भन्नुहुन्छ त्यो एक दिनको सेवकाईमा है, हामी तपाईँहरूलाई स्वागत गर्छौँ एकदम। तपाईँहरू जतिजना पनि हुनुहुन्छ तपाईँ आउनुहोस्। तपाईँ पास्टर आलेफको नम्बर तपाईँसँग छ भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँलाई, होइन भने हामी तपाईँलाई त्यो नम्बर फरवर्ड गरिदिन्छौँ। अहिले by the end of this meeting या भरे होल नाइट प्रेयरको एन्डमा अरू इन्फर्मेसन्सको साथमा तपाईँहरूलाई हामी इन्फर्म गर्छौँ र तपाईँहरू त्यहाँ पनि आउन सक्नुहुन्छ। र त्यति नै छ रिपोर्ट। र फलोअप, बर्निङ बुसको फलोअपहरू पनि अब हामी गर्नको लागि जमर्को कसिरहेका छौँ, किनभने यो सेवकाई त्यत्तिकै सुरु हुनु मात्रै होइन, तर यसलाई निष्कर्षमा पुर्याउनु पर्ने थुप्रो कुराहरू हाम्रो यहाँ नानीहरू पनि तयारी भइरहेको छ। आज पनि म मेरो छोरीहरूसँग बात मार्दै थिएँ, तिमीहरूले जत्रो मूल्य चुकाउँछौ अहिले त्यत्रो नै एक दिन त्यसको परिणामहरू पनि तिमीहरूले बटुल्छौ। तिमीहरूले यो उमेरमा चुकाउँदै गरेको मूल्य त हामीले चुकाएका थिएनौँ त्यत्रो, तर तिमीहरूको अगाडि चुकाउने मौका छ भनिकन भनिरहेको थिएँ। र प्रार्थना गरिदिनुहोस्। अब नेपालमा पनि यो सेवकाईहरू हुनको लागि हामी तयारी भइरहेका छौँ र त्यसको डेट्सहरू जब निस्किन्छ हामी तपाईँहरूलाई त्यो डेट्सहरूको बारेमा पनि बताउँछौँ। त्यसरी नै यो वर्ष हाम्रो थुप्रो ठाउँमा टुरहरू छ, थुप्रो देश विभिन्न राष्ट्रहरूमा छ र हामी वर्कआउट गरिरहेका छौँ। हामी कतिवटा कुरालाई भनिहाल्नु नसकेको कारण चाहिँ किनभने त्यहाँ भिजा प्रोसेसिङ थुप्रो कुराहरू बिचमा भएको कारणले गर्दाखेरि, तर तपाईँहरूको लागि एउटा बिग सरप्राइज पनि छ, प्रार्थना गरिदिनुहोस् है। सो एनिवेज, अब यो कुराहरू आइरहेको छ हाम्रो अगाडि र तपाईँहरूले प्रार्थना गरिदिनुहोस् भनिकन म तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरूको प्रार्थनाले, हामी सबैजनाको प्रार्थनाले यो ठुलो काम हुन सक्यो। अनि जब एउटाको सङ्गतिसँग अर्कोसँग हुन्छ है, ख्रिस्टको देहको शक्तिशाली कुरा, तपाईँलाई पनि बुटवलमा गएको भए मजा आउँथ्यो। फर्स्टमा त पसिना बगाउनु मजा आउँथ्यो, अनि तपाईँको जुम फ्यामिलीलाई भेट्नु मजा आउँथ्यो, मजा आउँदो रहेछ। हामी स्क्रिनमा देखेर देखेर सबैले मलाई भन्दै थियो है, तपाईँलाई त युट्युबमा मात्रै देखेको, जुममा मात्रै देखेको, अन्त मलाई पनि त्यही भन्दै थियो, मैले तपाईँलाई पनि त स्क्रिनमा मात्रै देखेको, आज भेट्दाखेरि कस्तो खुसी लाग्यो भनिकन है। प्रभुले त्यसरी जोड्नु हुँदो रहेछ। सो त्यसरी हुनेवाला छ, सेवकाई छ आगामी दिनहरूमा, र तपाईँहरू त्यसरी नै प्रार्थनासहित जोडिदिनुहोस्, हामीसँग रहिदिनुहोस् भनिकन हामी तपाईँसँग विनम्र निवेदन गर्न चाहन्छौँ। हुन्छ त, यति बेला हामी परमेश्वरको वचनलाई सिक्न गइरहेका छौँ अनि परमेश्वरको वचनले सिकाएको कुरालाई आज सिकिकन हामी आजको सेवकाईलाई अगाडि बढाउनेछौँ। आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँको अगाडि आउँछौँ हामी अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ धन्यको परमेश्वर हुनुहुन्छ, तपाईँ प्रभुहरूका प्रभु, राजाहरूका महाराजा, तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि हुन आउनुहुने परमेश्वर, तपाईँमा नै प्रभु हाम्रो जीवनको हरेक कुराहरूलाई प्रभु हामी निर्धक्कसँग राख्न सक्छौँ। धन्यवाद प्रभु, यो समयलाई यति बेला हामी तपाईँको चरणमा राख्छौँ। आज जुन वचनलाई हामी सिक्न गइरहेका छौँ, यो वचनले प्रभु हामी हरेकको हृदयलाई प्रभु अझै तपाईँमा बलियो बनाएको होस् र तपाईँको महिमा हुन सकोस्। धन्यवाद। यो समयलाई तपाईँको हातमा राख्दै आशिष माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी तपाईँहरूले मसँग खोल्नुहोस् यति बेला भजन सङ्ग्रह 42 अध्याय अनि त्यसको 7 पदलाई हामी सबैजना एकपल्ट त्यो वचनलाई हेरिकन परमेश्वरको वचनलाई हामी हेर्छौँ। ओके, तपाईँले भेटाइसक्नुभयो भने म पनि खोलिरहेको छु भजन सङ्ग्रह 42 अध्यायको 7 पदलाई यसरी लेखेको छ, तपाईँको छाँगाको आवाज सुनेर गहिरोले गहिरोलाई बोलाउँछ, तपाईँको छालहरू साना र ठुला दुवैले मलाई छोपेका छन्। यो वचनलाई जब म बुटवलमा थिएँ तब यो कुरालाई त्यहाँ भएका आउने भाइ बहिनीहरू, छोराछोरीहरू, जवान जवानीहरूलाई देखिकन उनीहरूभित्र भएको परमेश्वरप्रतिको त्यो भोक, त्यो तृष्णालाई देखिकन अचम्भित भइरहेको थियौँ। हामी गाडीमा पनि, हाम्रो यात्रामा पनि हामी बात मार्दै आउँदै थियौँ कि कसरी परमेश्वरले यो अन्तिम दिनमा, यो अन्तिम समयको खेतालालाई कसरी चाहिँ प्रभुले तयारी पारिराख्नु भएको छ। अनि साँच्चै नै प्रभुले तयारी पार्दै गर्नुभएको व्यक्तिहरूलाई देखिकन हामी यति साह्रो उत्साहित भएका थियौँ। हामीले अझै नयाँ बल पाइरहेका थियौँ, काम गर्ने नयाँ सामर्थ्य पाइरहेका थियौँ। किनभने त्यो एउटा वातावरणदेखि अर्को वातावरणमा पुग्दाखेरि कोही कोही बेला हाम्रो शरीर गल्छ, हाम्रो मन पनि थाक्छ, शरीर गलेपछि हाम्रो मन पनि गल्छ थुप्रो प्रकारले। तर त्यो ठाउँमा हामीले के देखिरहेका थियौँ भन्दाखेरि त्यहाँ जसरी त्यहाँ भएको जवान छोराछोरीहरू उनीहरूले रुँदै कराउँदै त्यस्तो तापमानको बिचमा उनीहरू आइकन, उनीहरूले मूल्य चुकाइकन उनीहरूले त्यो सेवकाईलाई एटेन्ड गरिरहेको थियो। हामीले सुनिरहेको थियौँ उनीहरू त्यो ठाउँमा आउनु पर्दै गर्दाखेरि कतिजनाले धेरै मूल्य चुकाइरहेको थियो। 2 दिनको सेवकाई थियो र त्यसको सेकेन्ड डेको लास्ट सेसनमा पनि मान्छेहरू आइपुगिरहेको थियो, किनभने उनीहरू आउँदा आउँदै बाटोमा ढिलो भयो, त्यत्रो टाढोबाट आइरहेको थियो उनीहरू। अनि त्यसलाई देख्दै गर्दाखेरि हाम्रो मन पोलिरहेको थियो, हाम्रो मन रुइरहेको थियो। यस्तो मन दुख, यस्तो मान्छेको जीवनमा यति साह्रो बेसी भोक, यति साह्रो बेसी तृष्णा। अनि यो भोक र यो तृष्णा चाहिँ एउटा मान्छेको जब आत्मिक स्तरहरू बढ्दो रहेछ त्यहाँदेखि चाहिँ ऊ खिचिनु थाल्दो रहेछ। उसलाई कुनै पनि कुराले रोक्न सक्दैन रहेछ। मसँग एकजना भाइ हिजो बात मार्न आउनुभयो रुममा, अनि उहाँले उहाँको टेस्टिमनी सुनाउँदै हुनुहुन्थ्यो। जवान केटा, अनि विदेशमा थिएछ, ऊ फेरि घर फर्केर आयो, प्रभुको आवाजलाई सुनेर आयो। अनि जब उसले प्रभुको आवाजलाई सुनेर आयो, उसले प्रभुको काम गर्न थाल्यो। तर त्यो गर्दै गर्दाखेरि उसलाई घरबाट पनि निकालिदियो, अनि उसलाई खेदो आउनु थाल्यो, उसको निन्दा आउनु थाल्यो। अनि उसलाई उसको आफ्नो मान्छेहरूले भन्यो, तेरो अनुहार पनि हेर्नु चाहँदैन, कि चाहिँ तँ मेरो घरबाट निस्किन्छस् कि चाहिँ म मर्छु भनेर त्यहाँसम्मको चुनौती पायो उनीहरूले, त्यो भाइले। तर त्यसको बावजुद पनि ऊ निस्कियो। अनि उसले मलाई भन्दै थियो, तर किन हो मैले यत्रो, मलाई संसार सबै व्यर्थको लाग्नु थालेको छ, म डिप्रेस्ड होइन, म निराशापन भएर त्यस्तो भएको होइन, तर संसार मलाई यति साह्रो केही जस्तो पनि लाग्दैन। आज म अर्काको घरमा बसिरहेको छु अनि उनीहरूले मलाई खानु दिइरहेको छ। अनि कोही कोही बेला म भित्र आफै पनि प्रश्न हुन्छ, के भएको, म यत्रो सिप भएको मान्छे, तर किन म यस्तो भएको भनिकन उसले मलाई सोध्दै थियो है। अनि मैले भन्दै थिएँ, भाइ त्यो तपाईँको जीवनको बुलावट हो, that is a call. जब पनि परमेश्वरको बुलावट आउँछ अनि त्यो बुलावटलाई मान्छेले सुन्छ, त्यसलाई केही कुराले पनि भर्नै सक्दैन। परमेश्वरले हामीलाई बोलाउनु हुने कुरामा चाहिँ नि हाम्रो तृष्णा अरू केही कुराले पनि मेटाउनै सक्दैन। There is no other thing, केही पनि छैन मेटाउन सक्ने, केही पनि छैन। हामीलाई हिब्रूको किताब 11:38 पद म सधैँ कोट गर्ने गर्छु कि संसार चाहिँ हाम्रो लागि यति साह्रो व्यर्थको बनेर जान्छ। संसारको महिमा, संसारको गौरव, संसारको ग्ल्यामर, संसारको जति पनि कुराहरू छ त्यो चाहिँ यति साह्रो अर्थहीन बनेर जान्छ। अनि यहाँ पनि यहाँ के भन्दैछ भन्दाखेरि, यहाँ भजनकारले के भन्दैछ भन्दाखेरि यसरी भन्दैछ, यो भजनमा भन्दैछ कि तपाईँको छाँगाको आवाज सुनेर गहिरोले गहिरोलाई बोलाउँछ। गहिरोले, डिप कल्स the deep, त्यो गहिरोले चाहिँ नि जहिले पनि गहिराइलाई बोलाउँछ। अनि यो जुन चाहिँ गहिरो भन्ने शब्दलाई भेटाउँछ हामी बाइबलमा, त्यसलाई चाहिँ तिहोम पनि भन्छ। अनि त्यो चाहिँ नि कहाँ भेटाउँछ सबैभन्दा पहिला त्यो शब्दलाई उल्लेख गरेको भन्दाखेरि चाहिँ हामीले उत्पत्तिको किताब 1 अध्यायको 2 पदमा नै हामी त्यो शब्दलाई भेटाउँछौँ। 1 अध्यायको 2 पदमा, उत्पत्तिको किताब 1 अध्यायको 2 पद तपाईँहरूले मसँग खोल्नुहोस्। त्यहाँ के भनेर लेखेको रहेछ हेर्नुहोस्। हामी यो वचन अलिकति हेर्छौँ। यसो भनेर लेखेको छ, म पढ्न चाहन्छु। अनि पृथ्वी आकार बिनाको र शून्य थियो, अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो, औ परमेश्वरको आत्मा पानीको सतहमाथि हुनुहुन्थ्यो। यसरी लेखेको छ, And the earth was without form and void, and darkness was over the face of the deep, and the Spirit of God was hovering over the face of the water. त्यो गहिरोले नि किन गहिरोलाई बोलाएको रहेछ भन्दाखेरि नि, किनभने परमेश्वरको अनुहार छ नि, इङ्ग्लिसमा चाहिँ ब्युटिफुल्ली भनेको छ, परमेश्वरको अनुहार चाहिँ कहाँ देख्दो रहेछ भन्दाखेरि गहिराइमा देख्छ। अब नेपालीमा त्यसलाई यस्तो हल्का प्रकारले लेख्छ, म इङ्ग्लिसको डाइरेक्ट ट्रान्सलेसन गर्दैछु तपाईँलाई। The earth was without form, पृथ्वी चाहिँ कुनै किसिमको आकार नभएको थियो। And the darkness was over the face of the deep, अनि त्यो गहिराइको अनुहारमा, गहिराइको मोहडामा चाहिँ अन्धकार थियो। And the Spirit of the Lord was hovering over the face of the waters. So त्यो जुन चाहिँ गहिराइमा चाहिँ नि परमेश्वरको अनुहार देख्दो रहेछ। त्यो गहिराइको ठाउँमा जब मान्छेलाई पुग्नु थाल्छ नि, त्यति बेला त्यो मान्छेलाई अरू कुनै पनि कुराले सब्सटिट्युट गर्न सक्दैन। There is no other substitute. नत्र भने नि संसारमा हामीलाई थुप्रो सब्सटिट्युट्सहरू छ, थुप्रो कुराहरू। आज एउटा कुनै पनि चिज एउटा कुनै पनि कम्पनीले बनायो, एउटा ब्रान्ड बनायो र त्यो ब्रान्ड फेमस भयो भने के गर्छ, त्यसको कपी बनाउँछ अर्को कम्पनीले। अनि के गर्छ, जसले चाहिँ महँगो किन्नु सक्दैन उसलाई किन्नु सक्ने दाममा बजारमा उपलब्ध छ। अनि मान्छेले के गर्छ, त्यो किन्नु सक्ने दामको लगाइकन अनि उसले के भन्छ, यो फर्स्ट कपी, सेकेन्ड कपी, मन सन्तोक गरेर बस्छ मान्छे। अल्टरनेटिभ छ। अनि के भयो, यसो आफूलाई त थाहा छ त्यो ओरिजिनल होइन भनिकन, तर भए तापनि अरूले देख्दै गर्दाखेरि चाहिँ ओरिजिनल जस्तो देख्यो भने आफू त्यसमा मन सन्तोक भइहाल्छ। तर नि परमेश्वरसँगको यात्रामा, परमेश्वरसँगको गहिराइमा चाहिँ त्यो कुरामा हामी सन्तुष्ट हुनै सक्दैनौँ। We can't be satisfied. हामी सन्तुष्ट हुनै सक्दैन रहेछौँ। त्यो गहिरोले चाहिँ गहिरोलाई बोलाउँछ भनेर यहाँ भजनकारले भन्दैछ। अनि यहाँ के भन्दैछ हेर्नुहोस्, तपाईँको छाँगाको आवाज सुनेर गहिरोले गहिरोलाई बोलाउँछ र तपाईँको छालहरू साना र ठुला दुवैले मलाई छोपेका छन्। तपाईँको दुइटै छालले, त्यहाँ अर्को ठाउँमा चाहिँ तरङ्ग भनेको रहेछ। तरङ्ग भनेको चाहिँ सानो छ, जब पनि एउटा केही कुरालाई पानीमा हामी ढुङ्गालाई या कुनै कुरालाई पानीमा यसो माथिबाट हान्यो भने यस्तो तरङ्ग बनेर जान्छ है। त्यो तरङ्गको उचाइ हुँदैन, त्यो तरङ्ग त्यस्तो त्यसको हाइट हुँदैन। किनभने त्यो जस्ट एउटा इफेक्ट मात्रै हो। एउटा तरङ्ग सुरु भयो, त्यो तरङ्ग तन्किँदै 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 जान्छ, रिपल इफेक्ट भन्छ त्यसलाई इङ्ग्लिसमा। त्यो एउटा रिपल मात्रै हो, वास्तवमा तरङ्ग मात्रै हो, छाल होइन। तर नि यहाँ भजनकारले के भन्दैछ भने तपाईँको छाँगाको आवाज सुनेर गहिरोले गहिरोलाई बोलाउँछ र तपाईँका छालहरू साना र ठुला दुवैले मलाई छोपेका छन्। दुइटै छालले मलाई छोपेका छन्। यो चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ हामी कम्प्लिटली हाम्रो जीवनमा परमेश्वरको उपस्थिति बाहेक अरू हामीलाई केही पनि चाहिँदैन, नथिङ। यो कुरालाई नि योपालि एउटा देख्न पाइरहेको थिएँ मैले, एउटा यस्तो पुस्ता खडा हुँदो रहेछ जुन चाहिँ पुस्ताले चाहिँ नि उनीहरूको अरू there is no other agenda, उनीहरूको अरू केही पनि एजेन्डै छैन। त्यसलाई देखेर त नि मलाई त्यो देख्दै गर्दाखेरि एउटा यस्तो आनन्द पनि लाग्यो, तर एउटा ठुलो चुनौती पनि लाग्यो है। साँच्चै नै जसले समातेको छ, जसले त्यो कुरालाई समात्दैछ, जसले त्यो कुराहरूलाई समातिकन अगाडि बढ्दैछ, उनीहरूले त साँच्चै नै त्यो कुरालाई अब देख्न सक्छ, साँच्चै नै उनीहरू बढ्न सक्छ। तर जसले चाहिँ परमेश्वरको कुरालाई सही प्रकारले गरेको छैन, जसले चाहिँ सही प्रकारले गरेको छैन, उनीहरूको जीवनमा चाहिँ उनीहरूले केवल आफैसँग खेलाइची मात्रै गरिरहेको छ। यो चाहिँ यो जेनेरेसन खडा हुँदैछ। सुन्नुहोस्, अब जुन चाहिँ जेनेरेसनले चाहिँ परमेश्वरलाई साँच्चीकै खोज्दैछ, हिजोसम्म सिरियस थिएन ऊ, हिजोसम्म उसलाई प्रभुको कुरा त्यस्तो थिएन, आजभन्दा 1 वर्ष अगाडि 2 वर्ष अगाडि उसलाई प्रभुको कुराहरू त्यस्तो इम्पोर्टेन्ट थिएन। तर नि अब ऊ यस्तो गहिराइमा ऊ जान थालिसक्यो कि अब उसको सन्तुष्टि अरू कुनै कुराबाट पनि आउन सक्दैन, कुनै कुराबाट पनि आउन सक्दैन। अनि त्यसमै चाहिँ नि वास्तविक दौड रहेछ। मैले सिन्सियरली यो कुरालाई देख्दै गर्दाखेरि के अनुभव गर्दै थिएँ भने, यो जुन तृष्णा छ यो छोराछोरीहरूकोमा, यो भाइ बहिनीहरूकोमा, यो तृष्णा के ममा छ? रियली do I have? ममा साँच्चै के त्यो तृष्णा छ भन्ने कुरालाई मैले सोध्दै थिएँ, पवित्र आत्मासँग बात मार्दै थिएँ। बसमा योपालि जानु र आउनु टाइम हामी सुत्नै सकेनौँ, त्यो थाकेर बेसी घुँडा खुम्चाउने ठाउँ नभएर। तर त्यो हाम्रो लागि एउटा प्रार्थना गर्ने टाइम भइरहेको थियो। अनि त्यो प्रार्थनाको टाइममा मैले सोध्दै थिएँ, प्रभु के साँच्चै नै त्यो तृष्णा ममा छ? के साँच्चै नै त्यो भोक ममा छ जहाँ चाहिँ तपाईँ बाहेक अरू कुनै कुराले पनि भर्न सक्दैन, कि कुनै कुराले सब्सटिट्युट गर्नु सक्ने ठाउँ छ अझै पनि मेरो जीवनमा भनिकन एउटा प्रश्न आइरहेको थियो मलाई। सिन्सियरली आज म तपाईँहरूको अगाडि यो कन्फेस पनि गर्न चाहन्छु। तर एउटा यस्तो पुस्ता खडा हुँदैछ जुन चाहिँ पुस्ताले चाहिँ नि प्रभुलाई त्यसरी माया गर्दैछ। सुन्नुहोस् भाइ बहिनीहरू, प्रभुले खोज्नु भएको पुस्ता पनि वास्तवमा त्यही हो। भजन सङ्ग्रह 24 अध्यायमा के भनेको छ? 24 अध्यायको 6 पदमा परमेश्वरलाई खोज्ने पुस्ता चाहिँ को हो भन्दाखेरि चाहिँ जसले चाहिँ मेरो मुहारको खोजी गर्छ भनेर लेखेको छ। जसलाई चाहिँ अरू कुनै पनि कुराले उसको तृष्णालाई पुरा गर्न सक्दैन। एकपल्ट पढौँला हामी भजन सङ्ग्रह 24 अध्यायको 6 पद। यसरी लेखेको छ, उहाँको खोजी गर्नेहरूको पुस्ता यही हो जसले तपाईँको दर्शनको खोजी गर्छ, हे याकुबका परमेश्वर। अनि त्यसको बादमा सेला भनेर लेखेको छ। सेला भनेको चाहिँ यसलाई दोहोऱ्याएर पढ, यसलाई फेरि मनन गर, यसले के भनेको, यसलाई के गर, सम्झ भनेको। सेला भनेको चाहिँ तपाईँले एभ्री टाइम बाइबलमा सेला भन्ने शब्द देख्नुहुन्छ नि भजन सङ्ग्रहमा, त्यो भनेको चाहिँ एकछिन रोकेर दोहोऱ्याएर त्यो कुरालाई भन्नु। That is the main theme of the chapter. यो डल्लै च्याप्टरको मेन थिम चाहिँ यो एउटा भर्स हो भनेको, अरू चाहिँ सबै कुरा यसको वरिपरि घुम्छ। त यहाँ वचनले के भन्दैछ? उहाँको खोजी गर्नेहरूको पुस्ता यही हो जसले तपाईँको दर्शनको खोजी गर्छ, हे याकुबका परमेश्वर। अब यो एन्ड टाइम्समा हामी आइरहेको छौँ। अहिले संसारमा के के हुँदैछ हेर्नुहोस् त। हामीले सिलको कुरा गर्दै थियौँ नि अस्ति है। फर्स्ट सिल खोल्यो, सेकेन्ड सिल खोल्यो, थर्ड जो चाहिँ हातमा तराजु लिएको कालो घोडामा। अहिले पृथ्वीमा महँगाई कुन चाहिँ दरमा भइरहेको छ? What is the rate of inflation? यति साह्रो बेसी महँगाई भएर गएको छ। मतलब त्यो घटनाहरू घटिरहेको छ। एकपट्टि हेर्नुहोस् है, एकपट्टि त्यो घटनाहरू घटिरहेको छ, अर्कोपट्टि संसारमा हामी सबैजना छौँ पृथ्वीमा, अनि हामी संसारकै हिसाबले हामी थुप्रोपल्ट म संसारको होइन भनिरहेको हुन्छ, तर हामी सोच्नु त्यसरी नै सोचिरहेको हुन्छौँ। अनि हामी त्यसमा सिक्युरिटी इन्सिक्युरिटीलाई खोजिरहेको हुन्छ। अहिले हालैमा हेऱ्यो भने इजरायल र इरानको बिचमा एकदमै बेसी तनाव भइरहेको छ, चाइना र ताइवानको बिचमा एकदमै बेसी तनाव भइरहेको छ, रसिया र युक्रेनको वार भइरहेको छ। यसरी नै नेटो नेसन्स र है त्यहाँदेखि रसियाको बिचमा पनि तनाव भइरहेको छ, पोल्यान्ड फिनल्यान्ड रसियाको बिचमा तनाव भइरहेको छ। अब के हुँदैछ, बिस्तारै बिस्तारै एउटा यस्तो नक्सा बनिँदैछ, एउटा तेस्रो विश्वयुद्ध जस्तै नक्सा हामी देख्दैछौँ त्यहाँ बनिँदै गरेको। अनि सँगसँगै चिजबिजको दाम यति साह्रो बेसी बढेर गइरहेको छ। तर त्यो एउटा इन्डिकेटर हो भने अर्को इन्डिकेटर चाहिँ के हो भन्दाखेरि चाहिँ अन्तको समयमा चाहिँ त्यो एउटा पुस्ता आउँछ जसले चाहिँ परमेश्वरको मुहारको खोजी गर्छ। They will become the children of light. उनीहरू चाहिँ ज्योतिको सन्तान बनिन्छन् अनि उनीहरूलाई अरू कुनै कुराले पनि तृष्णा मेटाउन सक्दैन। मान्छेहरूले नि प्रभुलाई एउटा अल्टरनेटिभ, कतिजनाले प्रभुलाई प्रेम गर्छ एउटा सर्टन सिजनसम्म, अनि तर त्यो सिजन उसको जीवनबाट सकिएपछि उसले प्रभुलाई प्रेम गर्न छोड्छ। हेर्नुहोस्, कतिजना नि हामीले यस्तो पनि देखेका छौँ, देश विदेशमा जान्छन्, परदेशमा जान्छन्, अनि आफ्नो घरमा सङ्गति नखोज्ने मान्छे, है, प्रभुलाई नखोज्ने, सङ्गति नचाहिने मान्छे परदेशमा जाओस् त, उसले फर्स्टमै के खोज्छ? उसले सङ्गति खोज्छ। गाह्रो हुन्छ उसलाई, केही समय त उसले फ्रिकआउट गर्छु भन्ने गर्छ, त्यो सबै सकेपछि त्यहाँदेखि अल्टिमेटली के खोज्छ उसले? सङ्गति खोज्छ। तर त्यो चाहिँ उसलाई गाह्रो परेर खोजेको मात्रै हो, एउटा सङ्गतिको हिसाबले, एउटा सामाजिक हिसाबले प्रभुलाई खोज्छ। तर कतिजना मान्छे चाहिँ यस्तो गम्भीर छन्, सबैजना त्यस्तो छ भनेको होइन, तर कतिजना यस्ता छन् कि जसले चाहिँ उनलाई अरू केही कुरा पनि चाहिँदैन, उसको धुन नै अरू केही कुरामा छैन, केही कुरामा छैन, तर उसको एउटै मात्र धुन छ, एउटै मात्र विचार छ कि म परमेश्वरको मुहारलाई चाहिँ कसरी हेरौँ भनिकन। अन्त प्रभुले भन्नुभयो कि उहाँको खोजी गर्नेहरूको पुस्ता यही हो जसले तपाईँको दर्शनको खोजी गर्छ। जब एउटा मान्छेलाई नि गहिरोले गहिरोलाई बोलाउन थाल्छ नि, त्यहाँदेखि चाहिँ we start to seek the face of God, परमेश्वरको मुहारलाई खोज्छ। एभ्री टाइम जब पनि त्यो कुरालाई बढे बुझे नि मान्छेहरूले, उनीहरूले के खोजेका छन्? परमेश्वरको मुहारलाई खोजेका छन्। ए, म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु बाइबलबाट। प्रस्थानको किताब 33 अध्यायको 33 अध्यायलाई डल्लैलाई पढ्यो भने नि, यो डल्लै पढ्न चाहदिनँ, तर म तपाईँलाई पृष्ठभूमि बताउन चाहन्छु, तपाईँले खोल्नुहोस्। प्रस्थानको किताब 33 अध्यायलाई हामीले पढ्यो भने यति बेला इजरायलीहरू जब मोसा माथि परमेश्वरकोमा व्यवस्था लिन गएको थिए, इजरायलीहरूले चाहिँ तल पाप गरिरहेको थियो। अनि त्यो पापलाई देखिकन मोसाले यति साह्रो दुखित भयो, त्यो व्यवस्थाको पार्टी पनि फुटाइदियो। तर उसले के गरेको छ? प्रभुसँग फेरि अन्तर्विन्ती गरेको छ। प्रभुले उनीहरूलाई नाश गर्न चाह्यो, तर उसले प्रभुको अगाडि आइकन अन्तर्विन्ती गरेको छ। अनि उसले अन्तर्विन्ती गर्दै गर्दाखेरि उसले प्रभुकोबाट फेभर, प्रभुकोबाट एउटा के भन्नु निगाह पाएको छ। अनि त्यहाँदेखि उसले प्रभुसँग कन्भर्सेसन सुरु गरेको छ। 12 पददेखि हेर्नुहोस्, 33 को 12 पददेखि यहाँ यसो भनेर लेखेको छ, अनि मोसाले परमप्रभुलाई भने, हेर्नुहोस्, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तापनि तपाईँ भन्नुहुन्छ, म तँलाई तेरो नाउँले चिन्छु, औ तँमाथि मेरो निगाह भएको छ। यसै कारण बिन्ती छ, यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ। कस्तो शक्तिशाली प्रार्थना गर्दैछ उसले। कुन चाहिँ मोसाले भन्दैछ? जुन चाहिँ मोसा चाहिँ परमेश्वरसँग मुखामुख बोल्थ्यो। यो मोसाको बारेमा नि गन्तीको किताबमा हामीले पढ्यौँ भने प्रभुले के भन्नुभएको छ? मोसालाई डिफेन्ड गर्दै गर्दाखेरि भन्नुभएको छ, अरूहरूसँग चाहिँ म सपनाहरूमा दर्शनहरूमा बोल्छु, तर मोसासँग चाहिँ म के गर्छु? मुखामुख बोल्छु भनिकन 12 अध्यायमा भनेको छ। गन्तीको किताब 12 अध्याय। सो एउटा बुकमा एकछिन यहाँ राख्नुहोस् अनि तपाईँले हेर्नुहोस् त्यहाँ तपाईँको बाइबलमा नि यो प्रस्थानको किताब 33 अध्यायको 13 पदमा चाहिँ तपाईँले के लेख्नुहोस्, कुन चाहिँ भर्स लेख्नुहोस् नि, त्यति बेला चाहिँ तपाईँले 5 अनि 6 पद लेख्नुहोस्। यहाँ 33 को प्रस्थान 33 को 6मा चाहिँ गन्ती 12 को 5 र 6 लेख्नुहोस्। म पनि लेख्दैछु यहाँ। यहाँ हेर्नुहोस् न, गन्ती 12 को 5 र 6 पदमा के लेखेको छ भने यसरी लेखेको छ, परमप्रभु बादलको खामामा आई भेट हुने पालको ढोकामा उभिएर हारुन र मरियमलाई बोलाउनु भयो अनि ती दुवै आए। तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन, तिमीहरूको बिचमा कुनै अगमवक्ता छ भने म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्नेछु अथवा त्यससँग सपनामा कुरा गर्नेछु। तर मेरो दास मोशासित त म त्यसो गर्दिनँ, ऊ त मेरो सबै घरानामा विश्वासी छ। म त्यससँग गुप्त रीतिले होइन, तर आम्ने सामने प्रष्ट बात गर्दैछु। कस्तो अचम्मको कुरा लेखेको छ यहाँ। 6सम्म मात्रै होइन रहेछ, 8 पदसम्म लेख्नुपर्ने रहेछ है। सो यहाँ के भन्दैछ, म चाहिँ त्योसँग प्रष्ट बात गर्दैछु र मेरो स्वरूप त्यसले हेर्छ। उसले परमेश्वरको, मोशाले परमेश्वरको स्वरूप हेर्छ भनेर प्रभु आफैले गवाई दिनुभएको छ। र अझै भन्नुहुँदैछ, मेरो दासको विरुद्ध अर्थात् मोशाको विरुद्ध बोल्न तिमीहरू कसरी आँट गर्छौ? सो प्रभुले के भन्नुहुँदैछ, मेरो दासले चाहिँ मेरो स्वरूपलाई हेर्छ, उसँग चाहिँ म आम्ने सामने बात मार्छु। तिमीहरूसँग त सपनाहरूमा दर्शनहरूमा म बोल्छु, तर मोशासँग चाहिँ म प्रष्टै बात मार्छु। प्रभु आफैले गवाई दिनुभएको छ। तर त्यो मोशाले चाहिँ यहाँ प्रस्थानको किताब 33 अध्यायको 13 पदमा उसले भन्दैछ, 33 को 13 पदमा के भन्दैछ हेर्नुहोस् त। यसकारण बिन्ती छ, यदि तपाईँको निगाह म माथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ। यो मोशाले अहिलेसम्म प्रभुलाई चिनेको थिएन। के भनेको यो? यो भनेको चाहिँ नि गहिरोले गहिरोलाई बोलाएको। उसले प्रभुलाई जति चिन्दै थियो नि, प्रिय चिन्छौ नि प्रभुलाई, प्रभु अझै त्योभन्दा ठुलो हुनुहुन्छ, प्रभु अझै त्योभन्दा शक्तिशाली हुनुहुन्छ। हामी कोही कोही बेला नि एउटा अनुभवमा रोकिन्छौँ, हामी एउटा अनुभवमा सन्तुष्ट हुन्छौँ। तर उसले भन्दैछ, प्रभु मेरो चाहिँ प्रार्थना यो छ कि I may know you Lord, म तपाईँलाई चिन्न सकौँ, तपाईँ को हुनुहुन्छ प्रभु म जान्न सकौँ, म तपाईँलाई चिन्न चाहन्छु। कस्तो अचम्मको प्रार्थना, कस्तो अचम्मको। ऊ सन्तुष्ट थिएन त्यतिमा। हामी अन्त कति घमण्ड गर्ने थियौँ होला, तर गहिरोले नि उसले भन्दैछ, अघि ठुलो छाल र सानो छाल भने नि, जब एउटा मान्छे गहिरोमा जान्छ नि, गहिरोमा गएपछि चाहिँ उसलाई सानो छालले पनि छोपेको हुन्छ। अस्ति नै पनि यो कुरालाई हामीले डिस्कस गर्दै थियौँ। दुई किसिमको छाल छ। तपाईँ समुद्रको किनारमा बस्नुहोस्, ठुलो छाल आयो भने त्यो ठुलो छालले तपाईँलाई ढ्याप्पै छोपिदिन्छ। तपाईँहरू कतिजना बिच जानुभएको छ? बिच जाने को को हुनुहुन्छ है? तपाईँलाई अनुभव छ नि है। ठुलो छाल आयो भने के हुन्छ? गुर्लुम्मै छोपिदिन्छ, बगाएर पर उछुटाएर पनि पुऱ्याइदिन्छ। तर सानो छाल आयो भने चाहिँ के हुन्छ? खुट्टा तल गोली गाँठामा मात्रै ठोकेर फर्किन्छ, मजा आउँछ। तलको बलुवामा अलिकति सोरेर जान्छ, भुइँमा अलिकति भाँसेको जस्तै हुन्छ, खुट्टामा कुती कुती लाग्छ। तर नि तपाईँ त्यो छाल आउने ठाउँमा नि हिँड्दै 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 अगाडि जान थाल्नु भने नि सानो छालले पनि तपाईँलाई छोप्नु थाल्छ। त्यो सानो छालको त्यो सामर्थ्यलाई तपाईँले त्यो गहिराइमा देख्न थाल्नुहुन्छ। अनि अघि भजन सङ्ग्रह 42 अध्यायको 7 पदमा भनेको छ कि त्यो तपाईँको त्यो दुईटै छालले चाहिँ मलाई छोपेको छ। यहाँनिर हामी त्यो छोपिएको एउटा व्यक्तिको उदाहरणलाई देख्दैछौँ। उसले भन्दैछ, प्रभु मलाई तपाईँको मुहार देखाउनुहोस्, तपाईँको मार्ग मलाई देखाउनुहोस्। उसले भन्दैछ तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ। I may know you. प्रभुलाई चिन्नु नि हाम्रो यो जीवनले पनि पुग्दैन, यो जीवनले पनि पुग्दैन। त्यसले गर्दाखेरि त हामीलाई अनन्त जीवन दिएको त। हामीलाई लाग्छ नि मैले प्रभुलाई चिनेँ, कोही कोही बेला हामी प्रभुलाई चिने, कोही कोही बेला हामी मान्छेसँग जब घनिष्ठ हुन्छौँ नि, चिन्छौँ नि हामी मान्छेलाई के गर्छौँ है, अघि हामीले जस्तो सोचेको हुन्छौँ त्यस्तो हुँदैन, ए यो त त्यस्तो गहिरो होइन रहेछ नि भनेर त्यहाँदेखि हामी के गर्छौँ, उसलाई अलिकति हल्का फुल्का ट्रिट गर्छौँ है। किन? किन हामीले छाम्यौँ नि त नसा। अब मान्छे चाहिँ त्यस्तो हुन्छ नि त। तर नि प्रभुलाई चिन्दाखेरि चाहिँ नि, प्रभुलाई साँच्ची नै जब चिन्नु थाल्छ नि, हामी उहाँको गहिराइलाई बुझ्छौँ। तर मलाई मेरो माइन्डमा लागेको छ मैले प्रभुलाई चिनेँ भने चाहिँ म प्रभुलाई सिकाउनु थाल्छु, प्रभु आज तपाईँ यसो गर्नुहोस् है, तपाईँ आज यो काम गर्नुहोस्, त्यहाँदेखि भरे यहाँ जानुहोस्, आफ्टरनुनमा यो गर्नुहोस् है, इभिनिङमा यो गर्नुहोस्, अनि बिहान चाहिँ चाँडै उठेर यो गरिहाल्नुहोस् है। मतलब एज if हामी प्रभुको मालिक हो जस्तै हामी सिकाउँछौँ। तर जब हामी प्रभुलाई चिन्छौँ नि, हामीलाई लाज लाग्न थाल्छ, प्रभुसँग डर लाग्न थाल्छ, हामी भयले भरिन्छौँ।
ए प्रभु, मैले कसरी अस्ति त्यस्तो कुरा भने तपाईँलाई, मैले कसरी चाहिँ भने, how dare I could tell that है, म त्यो भन्नै नसक्ने थिएँ, कसरी भने प्रभु क्षमा पाऊँ। हामीलाई लाज लाग्छ त्यो कुरासँग, लाज त होइन तर अब हामीलाई कस्तो भएर आउँछ प्रभुको महानतालाई देख्दै गर्दाखेरि। त्यो स्वर्गदूतहरू, त्यो करूबहरू हेर्नुहोस् है, जसहरूले नि आफ्नो मतलब उनीहरूले आफ्नो छवटा पखेटाले दुईवटाले अनुहार छोपेको छ, दुईवटाले उडिरहेको छ, दुईवटाले शरीरलाई छोपिरहेको छ। जब उनीहरूले आफ्नो अनुहारलाई खोल्छ, उनीहरूले त्यो प्रभुको महानतालाई, एभर चेन्जिङ ग्लोरीलाई देख्छ, परिवर्तन हुँदै गरेको महिमालाई देख्छ। अनि उनीहरूले के भन्छ, प्रभु तपाईँ जस्तो अरू कोही पनि छैन, there is no one like you. कोही कोही बेला नि हामी सेटिस्फाइड हुन्छौँ, त्यहाँदेखि के हुन्छ भन्नुहोस् त, जब हामी सेटिस्फाइड हुन्छौँ नि त्यहाँदेखि we are program oriented. हामी प्रभुलाई नि प्रेम गर्दैनौँ, तर हामी के गर्छौँ भने नि हामी प्रोग्रामलाई प्रेम गर्छौँ है, हाम्रो मिनिस्ट्रीलाई प्रेम गर्छौँ, हाम्रो इमेजलाई प्रेम गर्छौँ। अनि हामी के हुन्छौँ, हामी सानो बनिन्छौँ। तर उसले भन्दैछ, प्रभु तपाईँले मलाई तपाईँको मार्ग सिकाउनुहोस्। दाउदले पनि नि एक्ज्याक्टली यही प्रार्थना गरेको छ। किन मोसालाई प्रभुले भन्नुभयो ऊ चाहिँ मेरो घरानाको व्यक्ति हो भनिकन, होइन? किन प्रभुले दाउदलाई भन्नुभयो ऊ चाहिँ मेरो हृदयको नजिकको व्यक्ति हो, किन भन्नुभयो भन्दाखेरि चाहिँ किनभने यो दुवैजना व्यक्तिले त्यसरी नै प्रार्थना गरेको छ, प्रभु मलाई तपाईँको मार्ग सिकाउनुहोस्। त्यसरी हेर्नुहोस् त, भजन सङ्ग्रहमा पनि म तपाईँलाई देखाउन चाहन्छु, यो मेरो नोट्समा छैन अहिले, तर म तपाईँलाई देखाउन चाहन्छु। उसले के भनेको छ भन्दाखेरि मलाई तपाईँको मार्ग सिकाउनुहोस्। भजन सङ्ग्रह 119मा, भजन सङ्ग्रह 119को 31मा 33 पदमा उसले भनेको छ, त्यसको 27 पदमा पनि भनेको छ। उनले भन्दैछ, हे परमप्रभु मलाई तपाईँको नियमको मार्ग सिकाउनुहोस् र अन्तसम्म नै म त्यो पालन गर्नेछु। त्यही कुरा भनेको छ। एभ्री टाइम नि भजनकारले पनि त्यही भनेको छ, तपाईँको मार्ग मलाई सिकाउनुहोस्। Teach me your ways, teach me your ways, तपाईँको मार्ग मलाई सिकाउनुहोस्। भजन सङ्ग्रह 25को 4 पदमा पनि त्यही भनेको छ। भजन सङ्ग्रह 25को 4 पद पनि हेर्नुहोस्, त्यहाँ पनि त्यसरी भनेको छ, तपाईँको मार्ग मलाई देखाउनुहोस् हे परमप्रभु, तपाईँको बाटो मलाई दिनुहोस्। राजा थियो, उसले थुप्रो कुराहरू हासिल गरेको थियो, तर नि उसले त्यो हासिल पनि गरेको थियो, घमण्डी पनि भएको थियो, लडेको पनि हो, थुप्रो कुराहरू हो, तर उसले ट्राई गर्दै थियो अरू पनि कुनै कुराले पो दिन्छ कि, तृष्णा जनगणना गरेर मेरो स्ट्रेन्थ, आर्मीको स्ट्रेन्थ मैले थाहा पाएँ भने पो म सन्तुष्ट हुन्छु कि, अह भएन। पापमा लडेर पो सन्तुष्ट हुन्छ कि, अह भएन, झन् नचाहिँदो समस्याहरू बोकिरहेको छ। सुन्नुहोस्, आज कतिजनाले नि त्यो तृष्णालाई नबुझ्दाखेरि नि तपाईँ गलत काम गर्नुभएको हो। तपाईँको तृष्णा सही हो कि निर्णय गलत हो? त्यो तृष्णालाई के कुराले मेटाउँछ भन्नुहोस् त? केवल यीशु ख्रीष्टको उपस्थितिले मात्रै मेटाउँछ। संसारले चाहिँ नि हामीलाई अल्टरनेटिभ्सहरू दिन्छ। हाम्रो यहाँ एउटा डोपामिन छ नि त ब्रेनमा, अनि त्यो डोपामिनलाई के कुराले किक हुन्छ नि त, थुप्रो कुराले किक हुन्छ। एउटा मान्छेलाई ड्रग खाँदाखेरि, बेविचार गर्दाखेरि, या पोर्नोग्राफी हेर्दा, या इन्टरनेट चलाउँदा, या भिडियो गेम खेल्दाखेरि त्यो उसको डोपामिन क्लिक भइरहन्छ। तर के हुन्छ, त्यो क्लिक गर्ने मात्रा बढिरहन्छ, सधैँ नै बढिरहन्छ। सो उसले जति ड्रग खायो भोलि त्यति ड्रगले पुग्छ? पुग्दैन, त्यहाँदेखि बेसी हुन्छ। अघि त उसले सुँग्दै मात्रै थियो, अघि त उसले अलिअलि मात्रै लिँदै थियो भने त्यो चाहिँ उसले अब केही मात्रामा लिने हुन्छ। किन? उसको त्यो चाहनालाई मेटाउनुको लागि। अनि त्यो गर्दा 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 ऊ चाहिँ त्यसको गुलाम भइसकेको हुन्छ। तर प्रभुको मुहारलाई खोज्दाखेरि चाहिँ नि, प्रभुको मुहारलाई खोज्दाखेरि पनि त्यस्तै नै हुँदो रहेछ। उसले के भन्छ, प्रभु मलाई यतिले पुगेन, मैले हिजो जति तपाईँलाई चिनेँ नि प्रभु, म तपाईँलाई त्योभन्दा अझै बेसी चिन्न चाहन्छु। I want to know you more. म तपाईँलाई अझै चिन्न चाहन्छु, म तपाईँलाई अझै जान्न चाहन्छु, म अझै तपाईँको नजिक हुन चाहन्छु। त्यो चाहना हामीभित्र यस्तो तीव्र भएर आउँछ। अनि त्यो चाहनाले चाहिँ हामीलाई के गर्छ, त्यो गहिराइमा खिचेको खिचेको त्यही चाहनाले गर्दाखेरि हनोक खिचिएको थियो। हनोक खिचियो अनि उसले के भयो, ऊ 300 वर्षसम्म हिँड्यो। 65 वर्ष हुँदाखेरि उसको विवाह, परिवार, छोराछोरीहरू भइसकेको थियो। त्यहाँदेखि चाहिँ यो मान्छे 300 वर्षसम्म हिँड्यो। अस्ति पनि मैले भन्दै थिएँ, ओ हामीसँग त 300 वर्ष छैन नि त हिँड्ने, त्यत्रो त लामो मान्छे नै बस्दैन। तर नि जब पवित्र आत्मा आउनुभयो, बाइबलमा भनेको छ बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो चाहिँ के भएको छ, एकदमै तेज रफ्तारसँगले बल जफती सुरु भएको छ। अनि पवित्र आत्मा चाहिँ क्विकन गर्नुहुने स्पिरिट पनि हुनुहुन्छ। जुन कुरा हामीले सायद 300 वर्षमा गर्नु नसकेको कुरा नि प्रभुसँग एउटा मान्छे गम्भीर हुन्छ भने नि पवित्र आत्माद्वारा चाहिँ त्यो चाँडै हुनसक्छ, किनभने उहाँ चाँडै काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, त्यो तृष्णा नि अरू केहीले मेटाउन सक्दैन। अघि मैले त्यो भाइको उदाहरण तपाईँलाई दिँदै थिएँ, उसले भन्दै थियो केही कुराले पनि मेटाउन सक्दैन दाजु, म के गरौँ, म सही हो कि होइन, म भावनामा बगेको त होइन, उसले भन्दै थियो। मैले भन्दै थिएँ होइन भाइ, तिमी भावनामा बगेको होइन, तिमी आज यो ठाउँमा छ नि जहाँ चाहिँ संसार तिमीलाई केही पनि होइन भन्ने लागिरहेको छ नि, यो चाहिँ सबैभन्दाखेरि उत्तम ठाउँमा छौ तिमी। त्यो कुरा बुझ्नु चाहिँ सोलोमन राजाले चाहिँ जिन्दगी खर्च गरेको थियो। मैले उसलाई भन्दै थिएँ, हजारवटा बिहा गरेर, बगैँचा लगाएर, नाली खनेर, सबै पेड पौधाको बारेमा लेखेर के के गरिसकेर लास्टमा के भन्यो उसले, बतासलाई खेदेको जस्तो मात्रै रहेछ सबै कुरा। अनि त्यो त उसलाई 1000 वर्ष लाग्यो, कति लामो समय लागेको त तिमीले छिट्टो बुझेछौ। तर नि तिम्रो लागि डेन्जर चाहिँ के छ भन्न त, तिमीले यो कुरालाई भुल्नु सक्छौ यदि प्रभुसँग हिँडेनौ भने चाहिँ। त्यहाँदेखि बिस्तारै तिमीलाई संसार नै सही हो भन्ने लाग्न थाल्छ। हेर्नुहोस् है, हामी नि प्रभुसँग हिँड्नु जानेनौँ भने नि अन्त त मोसाले के भन्दैछ, प्रभु तपाईँको बाटो नै मलाई देखाइदिनुहोस् न त, कसरी हिँड्नु त्यही सिकाइदिनुहोस् न त मलाई। है, दाउदले पनि त्यही भने नि, तपाईँको मार्ग मलाई सिकाउनुहोस्। उसले पनि यहाँ भन्दैछ, तपाईँको निगाह म माथि भएको छ भने अब तपाईँको मार्ग मलाई देखाउनुहोस्। यो प्रस्थान 33:13 पदमा अनि भजन सङ्ग्रह 25 अघि हामीले पढ्यौँ, तपाईँको मार्ग मलाई सिकाउनुहोस्। 25:4 तपाईँको मार्ग मलाई देखाउनुहोस् र तपाईँको बाटो मलाई दिनुहोस्। जति उनीहरू प्रभुसँग हिँड्न थाले नि उनीहरूको प्रार्थना बदलियो, उनीहरूको प्रार्थना बदलियो। हामी जति प्रभुसँग हिँड्दैनौँ नि हाम्रो प्रार्थना अर्कै खालके हुन्छ, हाम्रो प्रार्थना संसारिक हुन्छ। अनि प्रभुले भन्नुभएको छ, तिमीहरू माग्नु त माग्छौ नि, तर के गर्नु तिमीहरू पाउँदैनौ। किन? किनभने तिमीहरूले आफ्नै शरीरमा खर्च गर्नलाई पाउँछौ, खोज्छौ, माग्छौ। तर यहाँ नि यिनीहरूको प्रार्थना डिफ्रेन्ट थियो। उनीहरूको प्रार्थनामा चाहिँ भन्यो, प्रभु मलाई तपाईँको मार्ग सिकाउनुहोस्। हामी जब त्यो गहिराईभित्र जान थाल्छौँ नि, हाम्रो प्रार्थना पनि बदलिँदो रहेछ, प्रार्थना बदलिँदो रहेछ। मैले त्यो त्यहाँ आउने भाइ बहिनीहरूको हामी डल्लै टिम नै पनि बसेर बात मार्दै थियौँ। इभन हामी गाडीमा फर्केर आउँदै गर्दाखेरि पनि हामीले बात मारिरहेको थियौँ। उनीहरूको चाहना नै डिफ्रेन्ट छ, उनीहरू they are different. अनि यदि ती व्यक्तिहरूलाई चाहिँ सही प्रकारले उनीहरूलाई मार्ग निर्देशन दिन सक्यो भने त उनीहरू कहाँ पुग्छन्, कहाँ पुग्छन्। तर नि अब परमेश्वरले प्रभुको वचनले भन्दछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले घचघचाउँछ त्यसको निम्ति उगारिन्छ, जसले माग्छ त्यसलाई दिइनेछ। प्रभुले नि खोज्नेहरूलाई पक्का दिनुहुन्छ, पक्का दिनुहुन्छ। यहीँ पनि म इभन अहिले जुममा पनि म कतिजनालाई देख्छु, कतिजनाको लाइफमा नि त्यो थर्स्ट, त्यो हङ्गर, त्यो प्रभुसँगको गम्भीरतालाई देख्छु। अनि म तपाईँलाई भन्न चाहन्छु, किप it up, त्यसलाई जारी राख्नुहोस्। त्यसलाई नि कुनै पनि कुराले साटिन नदिनुहोस्, नअल्मलिनु दिनुहोस्। It is worth dying for. त्यसको लागि चाहिँ नि मर्नु पनि सही हो, त्यो कुरालाई नि हासिल गर्नको लागि। मतलब यति साह्रो प्रेसियस कुरालाई तपाईँले समात्नु भएको छ, यति साह्रो उत्तम भागलाई समात्नु भएको छ, तर त्यही व्यक्तिको जीवनमा नै अल्मलाउने कुराहरू पनि आउँछ। शैतानले पनि बुझ्छ त्यो कुरालाई, अल्मलाउने कुराहरू पनि आउँछ। अनि मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु यो भाइ बहिनीहरूको जीवनबाट यो कुरा नहराओस्, उनीहरूमा यही तृष्णा रहोस्, उनीहरू अर्को स्तरमा बढोस्। किनभने जब हामी त्यो तृष्णा राख्छौँ नि, त्यो तृष्णा राख्ने बित्तिकै के हुन्छ भन्नुहोस् त, हाम्रो लाइफको नि सिनहरू चेन्ज हुन्छ। हाम्रो अघि हरियो चौर, हरियो पृष्ठभूमि थियो है, घाँस एकदमै हरियो लह लह घाँस भएको, त्यहाँदेखि पानी पनि बगिरहेको, गोठालासँग भेडा ढल्किरहेको, आरामसँगले एकदम सनी, घाम पनि ठिक्कैको लागिरहेको, मजाको दिनदेखि के आउँछ फेरि है, त्यहाँदेखि डरलाग्दो खडेरी आउँछ, अँध्यारो अन्धकार आउँछ, बेसी आउँछ, केही पनि देख्दैन। होइन प्रभु तपाईँले नै हिँडाउनु भएको हो कि? त्यति बेला हामी नबुझ्दा थुप्रोपल्ट भूत पनि डाँट्छौँ, पक्का पनि भूतले होला, पक्का पनि त्यही माथि टेरिटोरियल स्पिरिटको सिक्दैछ अहिले, पक्का पनि टेरिटोरियलले होला। सुन्नुहोस्, त्यो तपाईँको एउटा बेसी हो, जानुहोस्, मुभ जानुहोस्, प्रभुलाई माया गरेर राख्नुहोस्, अघिको जस्तो अनुभव गर्नुहुन्न। तर प्रभुले भन्नुभएको छ मृत्युसम्म के हो? विश्वासयोग्य बन। त्यहाँ चाहिँ नि, त्यहाँ हरियो खर्कमा चढ्दाखेरि त मृत्युसम्मको विश्वासयोग्यताको त केही पनि कुरै थिएन नि त, केही कुरै थिएन। म पनि पहिला नि सम्झिन्थेँ, म जहिले पनि सानैदेखि नै एउटा वचन सुनेको थियो, प्रभुलाई चिनेपछि चाहिँ कष्ट हुन्छ अरे, प्रभु तिमीहरू संसारको होइनौ। सन्डे स्कुलको भर्सेसहरू पनि हामीलाई त्यस्तै सिकाउनुहुन्थ्यो। अन्त सम्झिन्थेँ कोही कोही बेला कष्ट भनेको चाहिँ कस्तो हुन्छ होला। अन्त आफूले भनेको कुरा पाएन, या त मैले गर्दै गरेको गल्ती कसैले देखाइदियो है, मैले गर्दै गरेको रङ कुराहरू कसैले देखाइदियो भने चाहिँ पक्का पनि त्यही होला कष्ट है। त्यहाँदेखि वचन कोट गरेर प्रार्थना गरेँ, प्रभु तपाईँको वचनमा लेखेको छ कष्ट हुन्छ है, मलाई कसले पनि बुझ्दैन, हेर्नुहोस् त मलाई कष्ट भइरहेको छ, मैले यस्तो चाहना गरेको पाइनँ, मलाई कष्ट भइरहेको छ है। त्यो प्रार्थना सम्झिँदाखेरि लाज लाज पनि लाग्छ आज त, किनभने त्यो प्रार्थना त कस्तो स्वार्थी प्रार्थना थिएछ। किन मेरो शरीरको अभिलाषा पुरा नहुँदा पो कष्ट सम्झिरहेको रहेछ। तर नि तपाईँ त्यो अन्धकारको घाटीमा सत्यतामा हिँड्दै गर्दाखेरि, प्रभुलाई माया गर्दै गर्दाखेरि, तपाईँ त्यो अन्धकारको घाटीमा हिँड्दै गर्दाखेरि तपाईँलाई नबुझ्नु, त्यहाँदेखि तपाईँलाई खेदो गर्ने है, त्यहीँ ती नै बसा पनि त्यहीँ बसेको हुन्छ, हाइना पनि त्यहीँ बसेको हुन्छ। हो, त्यति बेला चाहिँ हामी रियल कष्टको ठाउँबाट जाँदो रहेछौँ। वचनको सत्यतालाई पालन गर्दै गर्दाखेरि हामी रियल कष्टको ठाउँबाट जाँदो रहेछौँ। बुझ्दैन, बुझ्दैन। शैतानको त काम नै हो दोष लाउनु। बाइबलमा भनेको छ दिनरात भक्तजनहरूलाई परमेश्वरको सामने त्यसले दोष लगाउँछ। शैतानको काम चाहिँ नि, अस्ति यो हामीले सिक्दै थियौँ बुटवलमा, शैतानको काम चाहिँ के हो भने त्यसले यो पृथ्वीमा दोष लाउँदैन हामीलाई। पृथ्वीमा भन्छ गर गर पाप, मजा आउँछ गर है, पाप गर्नु पुगेन अलिक डोज म थपिदिन्छु, पाप गर्नु निस्किनुहोस् त तपाईँलाई स्पोन्सर गर्ने निस्किहाल्छ, हो कि होइन? तपाईँलाई तपाईँको ट्याक्सी फेयर पनि तिर्दिन्छ, रेस्टुरेन्टको पनि तिर्दिन्छ, सबै तिर्दिन्छ। पाप गर्नु निस्किनुहोस् त, इजी लाइफ यस्तो इजी हुन्छ। तर धार्मिकतामा हिँड्नुहोस् त तपाईँ है, तपाईँको ट्याक्सी फेयर पनि सकिन्छ, खाली खुट्टा हिँड्नुपर्ने हुन्छ। अघि माया गर्ने साथीहरू त कता गयो गयो है। साँच्ची नै चुनौती हुन्छ त्यो, साँच्चीकै चुनौती हुन्छ। अन्त त्यो चुनौतीबाट जाँदै गर्दाखेरि चाहिँ हामी थुप्रोपल्ट भूत डाँट्छौँ, हामी थुप्रोपल्ट शैतानले गरेको होला यो भनिकन। तर दाउदले चाहिँ मिठो कुरा के भन्यो भन्दाखेरि चाहिँ तपाईँ त मेरो साथमै हुनुहुन्छ नि त्यति बेला पनि। सो यो शैतानको काम चाहिँ के छ? तपाईँलाई पृथ्वीमा, मलाई पृथ्वीमा पाप गर्नुमा त्यसले मद्दत गर्छ। तर दोष चाहिँ कसको अगाडि लाउँछ? परमेश्वरको अगाडि। प्रकाशको किताब 12 अध्यायको 10 पदमा लेखेको छ, त्यसले दिनरात परमेश्वरको अगाडि भक्तजनहरूलाई दोष लाउँछ भनेको छ। कसको अगाडि? परमेश्वरको अगाडि। शैतानले नि तपाईँलाई छेउमा आएर तेरो जीवनमा यो दोष छ भनेर भन्यो भने त के हुन्छ? त्यसको प्लान फेल हुन्छ नि त। सो त्यसले चाहिँ कसको अगाडि दोष लाउँछ? परमेश्वरको अगाडि। सुन्नुहोस् है, पढ्नुहोस् त सबैजनाले एकपल्ट हेर्नुहोस्, प्रकाशको किताब 12 अध्यायको 10 पद के भनेर लेखेको रहेछ? प्रकाश 12:10 यसरी लेखेको छ, अब मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रिस्टको अख्तियार आएको छ, किनकि हाम्रो भक्तहरूलाई दोष लाउने जसले हाम्रा परमेश्वरको सामने दिनरात तिनीहरूलाई दोष लाउँछ त्यो फाँकिएको छ।
त्यसको काम चाहिँ के रहेछ? हामीलाई दिनरात परमेश्वरको अगाडि दोष लगाउनु। अब पवित्र आत्माको काम चाहिँ कस्तो छ फेरि? हामीलाई यो संसारमै हामीलाई दोष लगाइदिनुहुन्छ उहाँले चाहिँ फेरि। त्यसले गर्दा त मान्छेले पवित्र आत्माको काम मन पराउँदैन त। किन? संसारमा दोष चाहिँ नदेखाइदेऊ, न्याय नगर, परमेश्वरको वचनले भनेको छ न्याय नगर भनिहाल्छ केही भन्ने बित्तिकै, हेर्नुहोस् है। तर नि पवित्र आत्माको काम के हो भन्नुहोस् त? हामीले सधैँ पढिरहेको छ नि यो वचन, हितोपदेश यसरी यो यूहन्ना 16:8 पदमा पवित्र आत्माको काम चाहिँ के हो? उहाँले संसारलाई पाप, धार्मिकता र इन्साफको विषयमा दोषी ठहराउनुहुन्छ भनेर लेखेको छ। कहाँ? यहाँ हो नि त, संसारलाई भन्दैछ नि त, यहाँ पृथ्वीमा। That is the difference. त्यसले चाहिँ कसको अगाडि दोष लाउँदो रहेछ? परमेश्वरको अगाडि। हेर्नुहोस् त, यूहन्ना 16:8 हेर्नुहोस् के लेखेको रहेछ, हेर्नुहोस् त। यूहन्ना 16:8 लेखेको छ, यसरी लेखेको छ, अनि जब उहाँ आउनुहुनेछ तब उहाँले संसारलाई पाप, धार्मिकता र इन्साफको विषयमा दोषी ठहराउनुहुनेछ। सो के गर्नुहुन्छ उहाँले? पाप, धार्मिकता र इन्साफको बारेमा संसारलाई दोषी ठहराउनुहुन्छ यहाँ संसारमा। सो आज नि वचन सुन्दै गर्दाखेरि नि है, आज त यसले मलाई भन्यो, पक्का पनि यसले देख्यो होला, यसले देखेर भन्यो होला, होइन देखेर भनेको होइन, देखेरै भन्यो भने पनि राम्रै रहेछ। अब देखेर भनेको होइन भने पवित्र आत्माले भन्नु लागेको। कतिजनालाई चाहिँ कस्तो हुन्छ नि, वचन भन्यो भने पक्का पनि यसले त्यसलाई भन्यो, त्यसले यसलाई भन्यो, त्यहाँदेखि यसकोमा पुगेर आज यहाँबाट वचन आएको भनेर सम्झिन्छ, रिले भएको सम्झिन्छ। ओके, रिले नै भएको हो भने पनि यो संसारमै भएको भने चाहिँ भलाइ नै रहेछ, भलाइ नै रहेछ। सो हामीले बुझ्नु पर्ने, ए मेरो लागि भलाइ नै रहेछ। तर पवित्र आत्माले भन्नुभएको भने झन् भलाइ नै हो। दुइटै विन विन सिचुएसन रहेछ वास्तवमा। तर हामीले फरक के देख्दैछौँ भन्दाखेरि चाहिँ शैतानले चाहिँ परमेश्वरको अगाडि हामीलाई दोष लगाउँछ, तर पवित्र आत्माले चाहिँ अहिले यहाँ यो पृथ्वीमा मलाई के गर्नुहुन्छ? दोष लाउनुहुन्छ, दोष देखाइदिनुहुन्छ। कुन चाहिँ चाहिँ राम्रो हो? यो पृथ्वीमा देखाएको राम्रो नि। किन? पृथ्वीमा चाहिँ अहिले पृथ्वीको समय मेरो कुन चाहिँ समय भन्छ? ग्रहणयोग्य समय भनेको छ। जबसम्म आज भन्ने दिन छ त्यो चाहिँ ग्रहणयोग्य समय हो। आज मैले थाहा पाएँ नि मेरो गल्ती हो प्रभु, मैले गरेको हो पवित्र आत्मा, म मान्छु, क्षमा पाइहालेँ, यीशु ख्रीष्टको रगतले म धुई माग्छु, माफ भइहाल्यो, मेटिहाल्यो। त्यसको माथि दोष लगाउँदै चुप भइहाल्छ, त्यसको खाताबाट मेटिहाल्छ, त्यसको पनि पेट भनेर आएको हुन्छ। नत्र त्यसले पुरा लेखेको हुन्छ, यो तिरेको छैन, यो बिल तिरेको छैन, यो मिलाएको छैन, यो एकाउन्ट सेटल गरेको छैन भनेर पल्टाउँदै गरेको हुन्छ। पवित्र आत्माले तपाईँलाई यहाँ पृथ्वीमा भनिदिनुहुन्छ, तपाईँले माफ माग्नुहुन्छ, त्यसको खाताबाट मेटिन्छ। त्यो हेरेको हेरेको हुन्छ, होइन यहीँ लेखेको थियो त भर्खर, यहाँ पछाडिको पेजमा छ होला भनेर त्यसले पनि हेर्नुपर्ने हुन्छ। यस्तो अलौकिक काम हुन्छ, सुपर नेचुरल वर्क हुन्छ। त्यो चाहिँ सुपर नेचुरल भनेको चाहिँ त्यो पो त वास्तवमा सुपर नेचुरल भनेको चाहिँ त्यो हो। सो पवित्र आत्माले चाहिँ हामीलाई यो संसारमा दोष देखाइदिनुहुन्छ, यीशु ख्रीष्टको रगतले धुई माग्छौँ, सफा हुन्छौँ। अब शैतानको काम चाहिँ के छ? परमेश्वरको अगाडि दोष लगाउँछ। अनि परमेश्वरको अगाडि दोष लगाएपछि के हुन्छ? अब पवित्र आत्माले त हामीलाई बताइराख्नु भएको हुन्छ, तर हाम्रो घमण्डमा हामी सुन्नै मान्दैनौँ। हामी भन्छौँ यो मेरो होइन, यो उसले गरेको। यहाँ हाम्रो यहाँ आज आफै आएको छैन, सुतिरहेको छ। ए हामी यहाँ चाहिँ एकजना च्याम्पियन छ आफिया भन्ने सानो छोरी छ, उसको दिदी चाहिँ वर्सिप लिडर हो, यहाँको वर्सिपको टिमको अक्षाको दिदी, अक्षाको बहिनी। अन्त उसको हात मैला छ भने चाहिँ अक्षाको हात भन्छ अरे, उसको हात होइन अरे, मैला हात चाहिँ दिदीको चाहिँ अरे, सफा हात चाहिँ उसको अरे, मैला चाहिँ दिदीको अरे। सो हामी पनि त्यस्तै नानी जस्तै बेहोरा देखाउँछौँ। मैला चाहिँ मेरो होइन, मैला चाहिँ मेरो पत्नीको हो, मेरो पतिको हो, अर्को मान्छेको फलानुको, मेरो त सफा हो है। ख्रिस्टको देहमा छौँ हामी, we are in the body of Christ. तर जब एउटा मान्छेले नि प्रभुको कुराहरूलाई बुझ्न थाल्छ, जब प्रभुको नियमको मार्गलाई उसले बुझ्छ, त्यहाँदेखि चाहिँ नि उसलाई अरू कुनै पनि कुराले भर्न सक्दैन। होइन भने चाहिँ नि हामी त्यसरी अल्मलिन्छौँ, यो पृथ्वीमा अल्मलिरहेका हुन्छौँ, पृथ्वीकै कुराहरूसँग अल्मलिरहेका हुन्छौँ। त यहाँ वचनले के भन्दैछ? यहाँ भन्दैछ उसले, प्रभु तपाईँले मलाई तपाईँको मार्ग सिकाउनुहोस्, टिच मी your ways. हामी चाहिँ हाम्रो तरिकाहरू परमेश्वरलाई सिकाउँछौँ। प्रभु मलाई यस्तो लागिरहेको छ, मेरो विचारमा यस्तो लागिरहेको छ, तपाईँ के भन्नुहुन्छ? हामी त्यसरी भन्छौँ प्रभुलाई। तर प्रभुसँग हिँड्ने मान्छेहरूले चाहिँ नि आफ्नो इच्छालाई पनि कम्प्लिटली सरेन्डर गरेका हुन्छन्। मैले मेरो नानीहरूलाई, छोरीहरूलाई भन्दै थिएँ अघि, उनीहरूले मसँग केही कुराको माग गर्दै थियो आउने बित्तिकै, माग त होइन, पर्मिसन माग्दै थियो। अनि त्यो ठुलो कुरा थिएन, ठुलो कुरा होइन पनि वास्तवमा। तर मैले उनीहरूलाई भन्दै थिएँ, तिमीहरूले गर्दै गरेको माग ठुलो कुरा होइन, अनि तिमीहरूको उमेरमा म झुट नबोली भन्छु, तिमीहरूले जत्रो दाम मैले तिरिनँ पनि, तर जुन विश्वास परमेश्वरले तिमीहरूलाई गर्नुभएको छ, कि त्यसमा तिमीहरू मूल्य चुकाउनलाई तयारी छौ कि तिमी हर्ट हुन्छौ? कतिजना चाहिँ नि हर्ट हुन्छ, हर्ट हुन्छ। उसले चाहिँ नि एज अ हर्ट लिइरहेको हुन्छ। नानीहरू सुन यो कुरालाई, एउटा चोटको रूपमा लिन्छ, मैले यो गर्नु पाइनँ, मलाई यति पनि गर्नु दिएन। अनि के भयो, उसले त्यो चोटमा चाहिँ शैतानले बिल्ड गर्न सक्छ। तर नि यदि उसले त्यो ठाउँलाई चाहिँ स्ट्रेन्थको रूपमा लियो भने चाहिँ नि त्यो चाहिँ उसले एक दिन जितेको एरिया हो। सुन्नुहोस्, तपाईँले नि जीवनमा कतिवटा कुरा गर्नु नपाउँदाखेरि चोट लाग्छ, हो कि होइन भन्नुहोस् त? नराम्रो लाग्छ, मौका पाइनँ, मेरो पनि कास भएको भए त, है हामीमा कास भएको भए मेरो पनि, है त्यो सबै मूर्खता हो भनेको छ बाइबलले। पहिलाको दिनहरू राम्रो थियो, अहिलेको नराम्रो छ भने त्यो सबै मूर्ख अरे, त्यस्तो कुरै नगर्नु भनेको छ उपदेशकले। तर भए पनि मान्छेकोमा कास कुस हुन्छ नि है, कास कुस भनेको चाहिँ पराल हो त्यो चाहिँ है। सो त्यो ठाउँमा चाहिँ शैतानले बिल्ड गर्न सक्छ हो नि है, फलानुले गरिरहेको छ त त्यसले गरिरहेको छ, तर तिमीले जितेको चाहिँ समयले के गरिदियो, त्यो कुरालाई बन्द गरिदियो, समयले सिल गरिदियो। युसुफ किन शक्तिशाली छ भन्दाखेरि नि युसुफले परमेश्वरको मार्गलाई सिक्यो, उसले जित्यो नि व्यभिचारलाई, समयले छाप लगाइदियो। युसुफले नि फर्केर गर्व गरेर भन्न सक्छ प्रभुमा कि म मेरो यो अवस्थामा मैले मेरो जीवन प्रभुको भयमा बिताएँ। कसैले च्यालेन्ज गर्न सक्छ? होइन होला। कसले देखेर भन्न सक्छ? सक्दैन, किनभने पवित्र आत्माले प्रेरणा दिएर लेख्नु लाउनु भयो। स्वर्ग र पृथ्वी पनि बितेर जान्छ, परमेश्वरको वचन बितेर जाँदैन। यो ठाउँमा नि उभिनु पर्दाखेरि गाह्रो परिरहेको थियो। मैले अघि साँच्चै नै मेरो आफ्नै लागि पनि एउटा त्यो मैले नो भनिनँ, मैले मेरो छोराछोरीलाई भन्दै थिएँ म नो भन्दिनँ, तर you decide, तिमी निर्णय गर है, त्यो एउटा एरिया हो। तर तिमीले जितेको छौ भने चाहिँ तिमीले एक दिन गर्व गरेर भन्न सक्छौ। जसरी दाउदले के भन्यो, मैले भालुलाई मारेको हो, मैले सिंहलाई पनि पक्रेर त्यसको चुल्टो पक्री पक्री त्यसलाई कुटेको हो भन्नु सक्यो नि त, उसले गरेको हो नि त। तर सिपाहीको ड्रेस चाहिँ कसले लगाएको थियो? उसको दाजुहरूले लगाएको थियो नि। उसको अरू 7 जना दाजुहरूले सिपाहीको ड्रेस लगाएको थियो, तर गोलियतसँग लड्ने ताकत चाहिँ थिएन। तर भेरिस दाउद त गोठालाको ड्रेसमा पो थियो ऊ त, तर नि ऊ चाहिँ जितेको मान्छेहरू थियो। सो परमेश्वरले चाहिँ नि हामीले कुन चाहिँ किसिमको ड्रेस लाउँछौँ हेर्दैन, हेर्नुहुन्न। संसारले हामीलाई कुन चाहिँ ड्रेस देख्छ त्यो हेर्नुहुन्न, परमेश्वरले चाहिँ हेर्नुहुन्छ यो मान्छे चाहिँ विजेताहरूसँग हिस्सेदार हुन सक्छ के। यीशु ख्रीष्टको बारेमा के भनेको छ भने नि यशायाको किताब 53 अध्याय, मलाई मजा लाग्छ यो वचनलाई पढ्दै गर्दाखेरि। हेरौँला हामी यहाँ के भनेर लेखेको छ। यशायाको किताब 53 अध्यायमा प्रभु यीशु ख्रीष्टले खानुभएको चोटको बारेमा लेखेको छ होइन। अनि 11 र विशेष गरिकन 12 पदलाई, हुन त अब हामीले माथिदेखि नै पढ्नुपर्छ यसलाई, तर 4देखि नै पढौँ न त केही छैन, तर पढ्नु खोजेको 12 हो। हेर्नुहोस् ल, पढ्नु खोजेको चाहिँ मैले पढ्नु खोजेको 12 हो। हामी हेरौँ यसलाई। यसरी लेखेको छ, निश्चय उसले हाम्रो कष्टहरू सह्यो र हाम्रो दुःख भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, पिटिएको र दुःखमा परेको ठान्यौँ। तर ऊ त हाम्रो अपराधको निम्ति घायल भयो, उसले हाम्रो अधर्मको निम्ति चोट पायो। हाम्रै शान्तिको निम्ति दण्ड उसमाथि पर्यो र उसले पाएको कोर्राको चोटले हामी निको भयौँ। हामी सबैजना भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ। औ परमप्रभुले उसमाथि हाम्रो सबै अधर्म हालिदिनु भयो। ऊ थिचोमिचोमा पर्यो, उसलाई कष्ट थियो, तापनि उसले आफूलाई नम्र तुल्याएर आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा र आफ्नो ऊन कत्रनेको सामु भेडा लाटो भए झैँ उसले आफ्नो मुख खोलेन। उसलाई अत्याचार गरियो र दोष लगाएर ऊ लगियो। उसको पुस्ता मध्येको कसले विचार गर्यो कि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाको अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। औ तिनीहरूले उहाँको चिहान दुष्टहरूसित बनाए र मृत्युमा धनी उसको साथी भयो। उसमा केही उपद्रव गरे, उसले केही उपद्रव गरेन, उसको मुखमा केही फल थिएन, तापनि उसलाई चोट पार्न परमप्रभुको इच्छा भयो। उहाँले उसलाई दुःखमा पार्नुभयो र उसले आफ्नो पापको निम्ति बलिदान गर्छ। र जब उसले आफैलाई पापको निम्ति, जब उसले आफैलाई पापको निम्ति बलिदान गर्छ, तब उसले आफ्नो सन्तान देख्नेछन्। उसले आफ्नो दिन बढाउनेछन् र परमप्रभुको इच्छा उसमा पुरा हुनेछ। उसको प्राणको वेदना देखेर परमप्रभु सन्तुष्ट हुनुहुनेछ, सन्तुष्ट हुनेछ। औ आफ्नो ज्ञानद्वारा धर्मीजन मेरो दासले धेरैलाई धर्मको गणनामा ल्याउनेछन्, उसले तिनीहरूको अधर्म बोक्नेछन्। यसै कारण महानहरूसँगै उसलाई पनि म भाग बाँडिदिनेछु। 12 पद साह्रै ब्युटिफुल छ, हेर्नुहोस् त। महानहरूसँग भाग बाँड्ने भन्ने कुरा को चाहिँ छ यो महानहरूको लिस्टमा? यो महानहरूको लिस्टमा युसुफ छ नि, यो महानहरूको लिस्टमा नि दानियल छ नि, यो महानहरूको लिस्टमा नि अरू नायकीहरू पनि छ। सो बाइबलले के भन्दैछ? यसै कारण महानहरूसँगै म उसलाई पनि भाग बाँडिदिनेछु र उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछन्, किनकि उसले आफ्नो जीवन रक्त खनाएर प्राण दियो र ऊ अपराधीहरूको गन्तीमा गनियो, तापनि उसले धेरैको पाप बोक्यो र अपराधीहरूको निम्ति अर्ज बिन्ती गर्यो। सुन्नुहोस्, हाम्रो दौड्ने त्यहाँ छ, वास्तवमा जित्नुपर्ने ठाउँ चाहिँ त्यहाँ छ। That is the area where we need to win. त्यहाँ चाहिँ हामी निश्चय नै विजय हुनुपर्नेछ, तर हामी त्यो ठाउँमा विजय हुनुदेखि चाहिँ डराउँछौँ। जब मूल्य चुकाउनु पर्ने कुरा आउँछ नि, हामी मूल्य अर्को मान्छेले चुकाओस्, म चुकाउँदिनँ भनिकन हामी सम्झिन्छौँ। तर नि जुन मान्छेले मूल्य चुकाउँछ नि, परमेश्वरले एक ग्लास, एक कचौरा चिसो पानीको पनि हिसाब राख्नुहुने प्रभु हुनुहुन्छ, प्रभुको नाममा गरेको। त जब मोसाले पनि त्यो नियमको मार्गलाई सिक्दै थियो प्रभुबाट, ऊ पनि त्यो महानहरूको गणनामा आउँदै थियो। त्यो महानहरूको गणनामा आउने ठाउँ अझै पनि खाली छ, अझै पनि खाली छ। प्रभु यीशु ख्रीष्ट पनि एज अ म्यान, एउटा मानिसको रूपमा नि त्यो गणनामा आउनुभयो। परमेश्वर त परमेश्वर नै हुनुहुन्छ नि, तर मानिसको रूपमा बाइबलले के भनेको छ, उहाँ चाहिँ पुत्र हुनुहुन्थ्यो, तर भए पनि उहाँले भोग्नुभएको शासनाद्वारा चाहिँ उहाँले अनुशासनलाई सिक्नुभयो भनेर लेखेको छ। अर्को ठाउँ के भनेको छ हिब्रूको किताब 1 अध्यायको 4 कि उहाँले चाहिँ अधिकारमा उत्तम नाउँलाई के गर्नुभयो, हासिल गर्नुभयो। कति बेला भन्दाखेरि नि जब उहाँ विश्वासयोग्य हुनुभयो। जब मोसाले नि त्यो प्रभुको मार्गलाई सिक्यो नि, उसको लागि वाउ वाउ एक्सपिरियन्स भएन, गाह्रो भयो, झन् बेसी रिस उठाउँदै थियो मान्छेहरूले। त्यस्तो प्रभुको ग्रेट माइटी मिराकल देखिरहेको थियो, तर झन् बेसी शङ्का गर्दै थियो, झन् बेसी अविश्वास थियो। हेर्नुहोस्, लडाइँ छ हामी भित्र, भित्रको शत्रु पनि छ, बाहिरको शत्रु पनि छ। त्यो शत्रुले जहिले पनि हाम्रो विरुद्धमा लडाइँ गर्न चाहन्छ, जहिले पनि त्यसले हामीलाई खेदो गर्न चाहन्छ। तर हामी फर्केर उनीहरूसँग जब लडाइँ गरिरहन्छौँ त्यति बेला चाहिँ हामी विजय हुँदैनौँ। तर यो ठाउँमा जब मोसा गयो नम्र भएर है, उसले जित्नु आँटिसकेको थियो। एकपल्ट उसले परमेश्वरको नाउँलाई अपमानित तुल्यायो, परमेश्वरले चट्टानलाई भन्नु भनेको थियो, उसले त्यो चट्टानलाई लौरोले हिर्कायो है। अरूहरूले, इजरायलीहरूले मूर्ति पूजा गरेर, व्यभिचार गरेर उनीहरूले नराम्रो कामहरू गर्दाखेरि पनि त्यस्तो डरलाग्दो दण्ड आएको थिएन। तिनीहरूकै सन्तान त थियो 20 वर्षदेखि उँधोकोहरू, तिनीहरूकै छोराछोरीहरू त त्यो उनीहरू बरुभन्दा कहाँ पस्न पायो।
प्रतिज्ञाको देशमा पस्न पायो। मोसा पायो? पाएन। मोसालाई प्रभुले भन्नुभयो तैँले यहीँबाटै हेर, किन तँ पस्नु पाउँदैनस्। त्यो त्यति बेलाको प्रतिज्ञाको देशमा मोसा पस्नु पाएन। परमेश्वर यति साह्रो धर्मी हुनुहुन्छ, यति साह्रो राइचियस हुनुहुन्छ। अनि नि यो प्रभुसँग हिँड्ने मानिसहरू, चाहे त्यो मोसा होस्, चाहे त्यो नुह होस्, चाहे त्यो हनोक होस्, चाहे त्यो युसुफ होस्, चाहे त्यो दानियल होस्, उनीहरूले यो कुरालाई नै बुझेको छ, चाहे त्यो दाउद होस्, they understood this thing. तपाईँहरू जतिजना नि आज त्यो बाटो हिँड्दै हुनुहुन्छ, मेरो प्रियहरू, कतिजना व्यक्तिहरू आज त्यो ठाउँमा भर्ना भएको छ, गणनामा आएको छ है। त्यो दिनले नै बताउँछ। अहिले त हामी भन्न सक्दैनौँ, अहिले भन्न सक्दैनौँ कसैको पनि हामी अहिले तिमी गणनामा आएका छौँ, तर हामी त्यो हिँड्दै गरेको मान्छेलाई चाहिँ हामी देख्छौँ। मेरो प्रिय छोराछोरीहरू, यति बेला नि यो सुन्ने थुप्रो जवान भाइ बहिनीहरू पनि हुनुहुन्छ, छोरीहरू छोराहरू, जसले नि प्रभुलाई त्यस्तो इन्टिमेटली प्रेम गर्न थालिसक्नु भएको छ। अब त्यो गहिराईभित्र जानु नि तपाईँ नडराउनुहोस्। अघि उत्पत्तिको किताब 1 अध्यायको 2 पदमा हामीले के पढ्यौँ? परमेश्वरको अनुहार चाहिँ कहाँ थियो अरे? त्यो गयो फेस अफ the डिपमा थियो। परमेश्वरको मुहार चाहिँ नि त्यो गहिराईमा थियो। अझै पनि परमेश्वरको मुहार त्यहीँ नै छ, किनभने बाइबलले भन्छ उहाँ हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। उहाँ कहिले नबदलिनु हुने भएको कारणले गर्दाखेरि अझै पनि अनुहार, परमेश्वरको अनुहार चाहिँ त्यो फेस अफ the deep, त्यो डिपमा नै, गहिराईमै नै छ। अनि त्यो कुरालाई मोसाले प्रार्थना गर्यो। उसले यहाँ भन्दैछ, अझै म पढ्छु ल, प्रस्थानको किताब 33 अध्यायको 13 पढ्दैछु, 14 पढ्दैछु, 13देखि नै पढ्छु। यसकारण बिन्ती छ, यदि तपाईँको निगाह म माथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाऊँ। यो जाति तपाईँको जाति हो भन्ने सम्झनुहोस्। अनि उहाँले त्यसलाई भन्नुभयो, मेरो उपस्थिति नै तँसित जानेछ र म तँलाई विश्राम दिनेछु। तिनले उहाँलाई भने, यदि तपाईँको उपस्थिति मसित गएन भने हामीलाई यहाँबाट उता नलैजाउनुहोस् र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएको छौ भनेर हामीले कसरी जान्ने? तपाईँ हामीसितै जानुभयो भने मात्र हामी जान्नेछौँ। यसैले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्दै हुनेछौँ। तब परमप्रभुले भन्नुभयो मोसालाई, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नावैले चिनेको छु। जब यो प्रार्थना गरेँ नि, जब त्यो 13 पदको प्रार्थना गरेँ नि, मोसाले नि परमेश्वरको हृदयलाई जित्यो। अरू बेला चाहिँ नि प्रभुलाई हामी सिकाउँछौँ। अरू म चाहिँ मोसाको ठाउँमा हो भने चाहिँ म प्रभुलाई सिकाउने थिएँ होला, तपाईँ मोसाको ठाउँमा भए तपाईँले पनि प्रभुलाई सिकाउनुहुन्थ्यो होला। तर मोसाले के भन्दैछ भने नि, माथि 13 पदमा भने कि प्रभु मलाई चाहिँ तपाईँको निगाह म माथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस्, तपाईँ कसरी हिँड्नुहुन्छ मलाई त्यो देखाउनुहोस्। जब उसले त्यो प्रार्थना गर्नु थाले नि, त्यो प्रार्थना चाहिँ अहिले यो वचनमा यसरी प्रार्थना गरेको रहेछ, म पनि यसरी प्रार्थना गर्छु भनेर त्यो भर्बल प्रेयर होइन, ओरल प्रेयर होइन, यो चाहिँ यो प्रार्थना भित्रबाट निस्किने प्रार्थना हो। जब हामी प्रभुसँग हिँड्छौँ नि, त्यो प्रार्थना निस्किँदो रहेछ। जब हामी प्रभुसँग त्यो गहिराइमा हिँड्छ नि, हाम्रो प्रार्थनाको शब्दहरू पनि सकिँदै जाँदो रहेछ। म तपाईँहरूलाई सोध्नु पर्यो यति बेला, तपाईँहरू कतिजना हुनुहुन्छ तपाईँले नि पहिलाको जस्तो प्रार्थनै गर्न सक्नुहुन्न त्यो शब्दमा? हुनुहुन्छ कोही? तपाईँको त्यो पहिलाको प्रार्थना गर्ने शब्दै सक्यो। ल अब के भन्नु प्रभुलाई? त्यो चाहिँ तपाईँको ग्रोथ हो वास्तवमा, तपाईँ हुर्किनु हुँदैछ। तर अब हामीले यो पनि सिक्नुपर्छ कि प्रभुसँग गहिरोमा चाहिँ कसरी हिँड्नुपर्ने रहेछ। मोसाले गरेको प्रार्थना हेर्नुहोस् न, त्यस्तो लामो प्रार्थना थिएन है। उसले भन्दैछ, प्रभु मलाई सिकाइदिनुहोस्, तपाईँसँग जस्तै हिँड्न सिकाइ, तपाईँ कसरी हिँड्नुहुन्छ, कुन मार्गमा हिँड्नुहुन्छ, तपाईँको मार्ग मलाई सिकाइदिनुहोस्। That was it. कति लामो प्रार्थना थियो होला त्यो है, भन्नु त त्यो त 1 मिनट पनि लागेन, तर सिक्नु चाहिँ वर्षौँ लाग्छ। फेरि त्यो भनेको कुरालाई नि आफैले पत्याउनु, हामीले भनेको थुप्रो प्रार्थनाहरूलाई हामी पत्याएको हुँदैनौँ। प्रेरितको किताब 12 अध्यायमा नि चेला पत्रुसलाई जब पक्रेर लग्यो नि, तब बाइबलले भन्छ अरू प्रेरितहरूले प्रार्थना गरिरहेको थियो भनेको छ। अनि जब स्वर्गदूतले छुटाएर आए नि, बाहिर त्यो ढकढक ढकढक गऱ्यो पत्रुसले। अनि के भने बाहिर ढोकामा को छ? पत्रुस छ। अनि त्यो प्रार्थना गर्ने मान्छेहरूले के भन्यो, तँ त बौली होस्, त पक्का पनि बौलाइछस्, कहाँ छ ऊ त? जेलमा छ अहिले। प्रार्थना चाहिँ के गर्दै थियो? प्रभु जेलबाट छुट्याइदिनुहोस्। हामी पनि त्यस्तै प्रार्थना गर्छौँ। प्रार्थनाको उत्तर आउँदाखेरि पनि उत्तर ल्याउनेलाई पनि तँ बौली होस् भन्ने मान्छे छ हामी पनि। त्यसरी भनेको छ एक्ज्याक्टली। एकपल्ट हेरौँ ल, यो 12मा हो कि होइन, प्रेरितको 12को 15मा, 12को 5 पढौँ न हामी पहिला है, त्यहाँदेखि 15 पढौँ न। 1देखि लिएर 5 पढ्छु, त्यहाँदेखि 15 पढ्छु। त्यस बेला हेरोद राजाले मण्डलीका कुनै कुनैलाई अत्याचार गर्नलाई उनको हात बढाए। औ उनले यूहन्नाका दाजु याकुबलाई तरवारले मारे। यस कामले यहुदीहरू खुसी भएको देखेर पत्रुसलाई पनि पक्रनलाई उनी अघि सरे। त्यस बेला अखमिरी रोटीको दिन थिए। जब उनले तिनलाई गिरफ्तार गरे तब निस्तार चाडपछि तिनलाई जनताको सामने ल्याउने विचार गरेर 400 जना सिपाहीका 4 पहराको जिम्मामा तिनलाई झ्यालखानमा हाले। यसरी पत्रुस झ्यालखानमा राखिए र तिनका निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससित प्रार्थना गरिरहेको थियो। जेलमा पस्ने बित्तिकै मण्डलीले चाहिँ के गरे अरे? प्रार्थना गरिरहेको छ। अब त्यसको बिचमा के भयो त्यो छोडेर एकैचोटि 15 पद हेर्नुहोस्। 12को 15 पदमा के भनेको छ प्रार्थनाको उत्तर आउँदै गर्दाखेरि चाहिँ? माथिदेखि नै पढ्छु है, 13देखि नै। औ तिनले मूल ढोका घचघच्याउँदा रोदा नाउँ भएकी एकजना दासी सुन्नलाई आए। औ पत्रुसको स्वर चिनेपछि त्यसले रमाएर ढोका नखोलिकन पत्रुस ढोका अगाडि उभिरहेको छन् भनी भित्र दगुरेर खबर दिन गए। तब तिनीहरूले त्यसलाई भने, तँ बौली होस्। है, आफैले प्रार्थना गर्दैछ, जोससँग प्रार्थना गरे अरे। हेर्नुहोस् त, अलिकति मिलेन है अघिको कुरा र यहाँको उत्तर। थुप्रोपल्ट हामी जोससँग प्रार्थना गर्छौँ, प्रार्थनाको उत्तर आउँदाखेरि चाहिँ के भन्छौँ? त बौली होस् भन्छ, त बौली होस्। त्यहाँदेखि अझै पनि भनेको छ, तर त्यसले भन्यो हो भनेर विश्वास गरेर ठोकेर भने। औ तिनीहरूले भने सायद त्यो उनको दूत होला। अलिकति हाई लेभलको अविश्वास थियो उनीहरूको, किनभने उनीहरूले चाहिँ त्यति बेला पत्रुसको दूतलाई पनि चिन्थेछ। अलिकति हाई लेभलको विश्वास थिएछ, तर भए पनि आफूले गरेको कुरा आफै नपत्याउने। तर नि यो चेलाहरूलाई पनि they also needed to walk, they also needed to work. उनीहरूले पनि प्रभुसँग हिँड्नु पर्थ्यो, उनीहरूले पनि वर्कआउट गर्नु पर्थ्यो। उनीहरू पनि हामी जस्तै साधारण मानिसहरू थिए, हामी जस्तै, तर जीवनको त्यो क्षेत्रहरू थियो। हामीलाई पनि नि प्रभुले त्यो क्षेत्रहरूमा काम गरेको चाहनुहुन्छ। मोसाले जब यो प्रार्थना गरे नि, प्रभु मलाई तपाईँको मार्ग सिकाउनुहोस्, म तपाईँलाई अझै चिन्न चाहन्छु भनिकन प्रभुसँग प्रसन्न हुनुभयो। प्रभुले भन्नुभयो, तैँले मेरो निगाह पाएको छस्, ओके, तैँले यो भनिस् नि, मेरो निगाह तँसँग छ भनिकन प्रभुले भन्नुभएको छ। अनि प्रभुले भन्नुभयो, म तेरो सामने, यो 33:19 पद पढ्दैछु है, ए ओके, 17 पददेखि। त परमप्रभुले मोसालाई भन्नुभयो, तैँले भनेकै कुरा गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नावैले चिनेको छु। अब तिनले भने, बिन्ती छ मलाई तपाईँको महिमा देखाउनुहोस्। उसलाई नि अझै त्यतिले पनि पुगेन। ल नि त म तिमीहरूसँग जान्छु, तैँले भनेको जस्तै म गर्छु, त्यतिले पनि पुगेन मोसालाई। उसले भन्दैछ, प्रभु त्यति मात्रै होइन, अब तपाईँको महिमा देखाउनुहोस्, महिमा देखाउनुहोस्। त्यसको लागि मैले कुन चाहिँ मूल्य चुकाउनुपर्छ देखाउनुहोस्। उहाँले भन्नुभयो, म तेरो सामने मेरो सारा विभव देखाउनेछु र तेरो सामने परमप्रभुको नाउँको घोषणा गर्नेछु। अब जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसैलाई म अनुग्रह गर्नेछु, अब जसलाई म कृपा देखाउन चाहन्छु त्यसैलाई म कृपा देखाउनेछु। उहाँले भन्नुभयो, तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहनै सक्दैनस्। मोसालाई थाहा थियो यो कुरा, He knew, उसलाई थाहा थियो कि परमेश्वरको अनुहार हेरेर चाहिँ कोही पनि जिउँदो रहन सक्दैन, उसलाई थाहा थियो। तर नि उसलाई यो कुरा पनि थाहा थियो कि त्यो गहिराइमा चाहिँ जब एउटा मान्छे जान्छ, the face of the God is in the deep. परमेश्वरको अनुहार चाहिँ नि जहिले पनि गहिराइमा हुन्छ। अर्को शब्दमा नि उसले जे कुरा माग्दै थियो नि, it was equal to death, मृत्यु बराबर थियो। तर उसले उसको शब्दलाई यदि यसलाई रिफ्रेस गर्नु हो भने चाहिँ नि उसले के भन्दै थियो, प्रभु म I would rather die, म तपाईँको मुहार हेर्नुको लागि चाहिँ म मर्नु पनि तयारी छु, तपाईँको मुहार हेर्दै हेर्दै मर्नुपर्छ भने पनि म तयारी छु। तर प्रभुले भन्नुभयो, उसको समय नै भएको थिएन नि त। तर प्रभुले के भन्नुभयो हेर्नुहोस् है, 21 पदमा फेरि परमप्रभुले हेर्नुभयो, भन्नुभयो, हेर मेरो छेउमा एउटा ठाउँ छ, औ तँ त्यस चट्टानमा खडा हो। प्रभुको छेउमा नि एउटा के छ? ठाउँ छ। त्यो ठाउँलाई कसले चिनेको थियो भन्नुहोस् त? मरियमले चिनेको थियो। बाइबलले के भन्छ? मरियम चाहिँ सधैँ प्रभुको चरणमा बसिरहन्थ्यो भनेको छ। अन्त प्रभुलाई मार्थाले आएर के भन्यो, यसलाई अलिक सम्झाइदिनुहोस् न, यसले मलाई सघाउँदैन पनि। प्रभुले भन्नुभयो, ओ मार्था, तिमीलाई थाहै छैन तिम्रो बहिनीले के छानेको छ, उसले उत्तम भागलाई चुनेको छ। किनभने यहाँ मोसालाई प्रभुले त्यही भन्नुहुँदैछ। परमप्रभुले भन्नुभयो, हेर मेरो छेउमा एउटा ठाउँ छ, औ त्यो त्यस चट्टानमा खडा हो। प्रभुको ठाउँमा छेउमा नि एउटा ठाउँ छ, अनि त्यो चट्टानमा प्रभुले हामीलाई खडा हुन सिकाउनुहुन्छ। त्यो गहिराइमा आउँदै गर्दाखेरि कस्तो अचम्मको गफ है यो बातचित, it was a prayer. अचम्मको प्रार्थना थियो यो, अचम्मको बातचित थियो। तर यो बातचित चाहिँ माथिको बाहिरै हुने छालमा सानोतिनो छालले ठोकिने मान्छेहरूले बुझ्दैन रहेछौँ हामीले। तर यो प्रार्थनाको अर्थ त्यति बेला बुझ्दो रहेछौँ जब एउटा व्यक्ति त्यो गहिराइमा जान थाल्छ, जहाँ चाहिँ नि हाम्रो भावनाले, हाम्रो सोचले, हाम्रो सङ्कीर्णताले, हाम्रो सानोपनाले परमेश्वरको महिमालाई हामी सानो बनाउँदैनौँ, तर प्रभुको महानताको लागि हामी हराउन पनि तयारी हुन्छ। This is the answer. सुन्नुहोस्, सायद कतिजनाले नि यो ठाउँ कहाँ छ भनिकन सोध्दै हुनुहुन्छ भने प्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ। रिमेम्बर this, याद राख्नुहोस्, दाग लगाइराख्नुहोस् तपाईँको बाइबलमा। प्रभुको छेउमा नि एउटा ठाउँ छ। 21 पद, 34 को 21, 33 को 21, प्रभुको छेउमा एउटा ठाउँ छ। अझै पनि त्यो ठाउँ खाली छ। अझै पनि त्यो ठाउँमा प्रभुले मानिसहरूलाई आऊ बस्नलाई बोलाउनुहुन्छ। स्टिल it's there, अझै पनि छ त्यो ठाउँ, अझै पनि छ। त्यो ठाउँ चाहिँ प्रायःले चुन्दैन पनि, प्रायःले त्यो ठाउँलाई चिन्दैन पनि, चाहँदैन पनि। तर त्यो ठाउँबाट चाहिँ नि हामी एउटा यस्तो ठाउँमा उभिन सक्छौँ जहाँबाट भएर परमेश्वर हिँड्नुहुन्छ। परमेश्वर हिँड्ने अघि उसले के सोधेको थियो? उसले के भनेको छ? प्रभु मलाई तपाईँको मार्ग देखाउनुहोस्। मार्गमा के गर्छ? हिँड्छ नि त है। प्रभुले भन्नुहुँदैछ फर्स्टमा चाहिँ मेरो छेउको त्यो ठाउँमा आइज, अनि त्यहाँबाट चाहिँ म हिँड्ने बाटो देख्छस् तैँले। त्यहाँबाट एउटा डाँडामा चढेपछि चाहिँ नि म कुन बाटो भएर हिँड्छु। त्यही कुरा प्रभुले एलियालाई पनि भन्नुभएको छ। एक्ज्याक्टली त्यही कुरा भन्नुभएको छ। परमेश्वरको वचनमा हामीले पढ्यो भने नि 19मा, पहिलो राजा 19मा त्यही कुरा भनेको छ है। त्यहाँ भन्दैछ, फेरि पढ्छु ल म। फेरि परमप्रभुले भन्नुभयो, हेर मेरो छेउमा एउटा ठाउँ छ, औ तँ त्यस चट्टानमा खडा हौ, मेरो महिमा त्यहाँबाट भएर जाँदा म त्यस चट्टानको धाँधोमा, म तँलाई त्यस चट्टानको धाँधोमा राख्नेछु। म त्यहाँबाट भएर नजाउन्जेल तँलाई मेरै हातले छोपिराख्नेछु। त्यसपछि मेरो हात उठ्नेछ र तैँले मेरो पछिको भाग देख्नेछस्, तर मेरो अनुहार चाहिँ देख्ने छैनस्।
किन चाहिँ नि मोसाले त्यो दिन अनुहार देखेन? देख्नुपर्ने थियो नि है, उसको गहिराईले गर्दाखेरि त देख्नुपर्ने थियो नि। तर नि भजन सङ्ग्रहमा एउटा प्रतिज्ञा छ। प्रभुले भन्नुभयो अघि भजन सङ्ग्रह 24:6 पदमा के भन्नुभयो? मलाई खोज्ने पुस्ता चाहिँ त्यही हो जसले चाहिँ मेरो अनुहारको खोजी गर्छ। प्रभुले एउटा जेनेरेसनलाई उठाउनुहुन्छ त्यो ठाउँमा चाहिँ, पुस्तालाई, एउटा मान्छेलाई मात्रै होइन, नेसन्स अफ the priest, पुजारीहरूको राष्ट्रलाई उठाउनुहुन्छ। त्यसले गर्दाखेरि त यस्तो गहिराई, यस्तो भोक भएका मानिसहरू आज हामी पृथ्वीभरि देख्दैछौँ। के तपाईँ त्यो दलमा हुनुहुन्छ? के म त्यो दलमा छु? ठुलो प्रश्न हो मेरो लागि आज। पावलले भनेको छ, म आफैलाई चाहिँ कुट्छु कि अरूहरूलाई सिकाएको कुरामा आफै दोषी नठहरू भनिकन। मेरो प्रियहरू, त्यो ठाउँ अझै पनि छ। मोसाले अनुहार देखेको भए नि मोसा फर्स्ट हुन्थ्यो, जित्थ्यो, अरूहरूलाई जित्ने ठाउँ नै हुँदैन थियो। तर नि प्रभुले त्यो ठाउँ राखिदिनु भएको छ अझै पनि विजेताहरूको लागि, जसले चाहिँ नि परमेश्वरको मुहारलाई देख्छ। अघि भजन सङ्ग्रह 24:6 पदमा रोकेर पढ, रिपिट गर, खोज भनेको छ नि त है। हामी खोज्ने ठाउँ यो रहेछ। सो मेरो प्रियहरू, योपालिको यात्रामा मैले त्यस्ता व्यक्तिहरू देख्न सकिरहेको थिएँ। तपाईँहरू हुनुहुन्थ्यो त्यहाँ, you were there, तपाईँ त्यो व्यक्तिको दलमा हुनुहुन्थ्यो। किप it up, राख्नुहोस्, यसलाई जारी राख्नुहोस्। तपाईँ कतिजना त्यहाँ भर्ना हुनुभएको छ, जारी राख्नुहोस्। के कुरा चाहिँ छ तपाईँलाई अल्मलाउने, अलिकति पनि प्रभुको उपस्थितिबाट निकालिदिने, त्यो कुराहरूलाई हामी टन्ठाउँ, त्यो टन्ठालाई हामी पन्छौँ अनि यीशु ख्रीष्टको मुहारलाई हेरिकन हामी हाम्रो दौडहरूलाई अगाडि सारौँ। किनभने त्यो अन्तिम पुस्ता जब खडा हुन्छ तब यीशु ख्रीष्ट आउनुहुन्छ। अनि त्यो खडा हुँदै गरेको देख्नु पाउँदाखेरि चाहिँ साँच्चै नै हृदय यति साह्रो प्रफुल्लित भएर आइरहेको थियो। अनि साँच्चै नै त्यो समयभित्र हामी छौँ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। म तपाईँलाई इन्भिटेसन दिन चाहन्छु। हुन त म को हो र इन्भिटेसन दिने, तर यहाँ यसरी लेखेको रहेछ। अनि म तपाईँलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् हामीहरू हिँडौँ त्यो बाटोमा जहाँ हामीलाई केही कुरा पनि चाहिँदैन, nothing else, only the face of God, परमेश्वरको मुहार, त्यसले मात्रै हामीलाई सन्तुष्ट बनाउँछ, सन्तुष्ट बनाउँछ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद। हामी थुप्रोपल्ट प्रभु हाम्रो सन्तुष्टि प्रभु अरू कुराहरूमा, संसारको कुराहरूमा हामी खोज्छौँ। यसले पो मलाई तृप्त बनाउँछ होला, त्यसले पो बनाउँछ होला। हामीले यति साह्रो समयहरू प्रभु बर्बाद गरिसकेका छौँ। तर प्रभु तपाईँको वचनमा जसरी लेखेको छ, मरियमले उत्तम भागलाई रोज्यो, मोसाले पनि प्रभु त्यो उत्तम भागलाई रोज्न जानेको थियो, दाउदले पनि जानेको थियो प्रभु। विश्वासको हरेक नाइकीहरूले प्रभु त्यो कुरालाई रोज्न जानेको थियो, हनोकले जानेको थियो प्रभु, नुहले जानेको थियो प्रभु। अब तपाईँले ती मानिसहरूको सङ्ख्यालाई पुरा गर्दै हुनुहुन्छ जसले तपाईँको मुहारलाई हेर्छ, जो चाहिँ फेस अफ the डिपमा छ, जो हेर्दै गर्दाखेरि सायद त्यो व्यक्तिको प्राण सकिन्छ, तर प्रभु उसले देख्छ। तपाईँको वचनले भन्दछ यशैया 30:20 पदले, उहाँले तिमीलाई क्लेशको रोटी र दुःखको पानी दिनु भए तापनि तिम्रो गुरु तिमीदेखि लुकाइने छैन, तिम्रो राजालाई तिमीले उहाँको शोभामा देख्नेछौ। प्रभु हामी भित्र टाँसेको थुप्रो कुराहरूलाई यति बेला हामी देखिरहेको छौँ हाम्रो जीवनमा। हामीलाई माफ गर्नुहोस् प्रभु। जुन महिमालाई ल्याउने व्यक्ति हामी हुनुपर्छ, तपाईँको देहमा जुन अङ्ग बनिनुपर्छ प्रभु, हामी सही प्रकारले हाम्रो भूमिकाहरूलाई निर्वाह गर्न सकौँ। मोसाले त प्रभु पिठ्युलाई मात्रै देख्यो, तर तपाईँले भन्नुभयो एक दिन एउटा यस्तो पुस्ता खडा हुन्छ जसले मेरो मुहारको खोजी गर्छ। त्यसको गणना पुरा हुनको लागि प्रभु स्वर्गले पर्खिरहेको छ। त्यो गणना पुरा गर्ने व्यक्तिहरू हामी बनिन सकौँ र तपाईँलाई महिमा भएको होस्। धन्यवाद यो समयको लागि, धन्यवाद यो वचनको लागि। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु आज जतिजना पनि जोडेका छन् तपाईँको छोराछोरीहरू, हरेकको जीवनमा तपाईँको अनुग्रह, करुणा अनि कृपा खोलिएको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह।